5 मिनट पढ्ने, 25 मिनट ब्रेक लिने, 25 मिनट पढ्ने, 75 मिनट ब्रेक लिने, यो नि कहीँ त हुन्छ त कहीँ। त्यो कारणले 3 दिन आएको हो। लामाको छोइबाट अहिले या उहिले या त्यतिखेर घेवा गर्ने समय भनेको कति त भने सर 8 घन्टा। त्यो 6 लोकमा मैले दर्शन गर्नु नपरोस्, त्यो नराम्रो ठाउँ हो, जसमध्येमा 3 लोक त झनै नराम्रो हो नर्क, त्यसमा जानु नपरोस् भन्नका लागि तपाईँले आफ्नो घेवा गर्ने भनेको चाहिँ के भनेर भन्नुहुन्छ भने यो हो घेवा भनेको चाहिँ। तपाईँ ह्रुइबा चाहिन्छ, झ्याङफर पनि त्यो नेबार पनि चाहिन्छ, कुर्खाङ पनि चाहिन्छ, नत्र कसको घेवा गरेको? फोटोको भारमा घेवा गरेर हुँदैन। इँटा बोक्नेले 1000 रुपियाँ कमाएको होला नि त, 1000 रुपियाँ राखे भइगयो नि त। अब 5000, 10,000, 20,000 राखिसकेपछि त बिचरा त्यो गरिब त आलमलियो त नि। मान्छे मरेर लास जलाएर फर्केर आएपछि भोलि 3 दिन के अरे 4 दिनको दिनबाट चाहिँ व्रत सुरु गर्नुपर्छ। चोइ भनेको चाहिँ दुर्घटनामा मरेको चाहिँ चोइ गर्नु पर्यो। झुन्डेर मर्यो, लडेर मर्यो, भिरमा लड्यो, गाडीले कुल्च्यो, भिस खाएर मर्यो, कसैले मार्यो, त्यसको चाहिँ चोइ आवश्यक छ। मरिसकेपछि मान्छेलाई 125वटा मुता आइलाग्छ। त्यो 125वटा मुता कहिले फैसला हुनुपर्छ? 49 दिनभित्र फैसला हुनुपर्छ सर। त्यसैले घेवा सम्बन्धीकै लामा ल्याएर घेवा गर्न लाउनु पर्छ। अनि कहाँको चाहिँ नि त्यो गोम्पामा पढ्ने विद्यार्थी ल्याएर हुन्छ कहीँ?
Welcome to Sushi 24 Hours. If you're craving the best sushi in town, you've come to the right place. Located at Swayambhu Bhagwan Pau, we offer an exciting variety of sushi that will tantalize your taste buds. Whether you're dining in or ordering out, we've got you covered. Just call us at 9823516184 or 9842584639 to place your order. And for those in the Kathmandu Valley, we provide delivery right to your doorstep. Our commitment to excellence means you'll always get fresh, delicious sushi made with the finest ingredients. Don't wait. Come visit us or order now and experience the sushi sensation everyone is talking about.
Supported by First Educate Nepal, UK. Education is wealth.
सन्चै हुनुहुन्छ?
एकदम सकुशल छ हजुर।
है। म धेरैचोटि तपाईँलाई ल्याउने कोसिस गरेँ, तैपनि तपाईँ घरि कहाँ घरि कहाँ घरि कहाँ घरि कहाँ। तर हिजो पनि तपाईँले बाटोबाट मैले कल गर्दाखेरि म अझै पनि कर्मकाण्डको लागि गइरहेको छ भन्ने टाइप कुरा गर्नु, तैपनि म तपाईँलाई भोलिलाई टाइम मिलाउँछु, तपाईँले टाइम मिलाउनु भयो। हिजो चाहिँ के कस्तो कर्मकाण्डकै लागि जानुभएको?
भनौँ हिजो यस्तै मान्छे हामी जन्मेपछि मर्नै पर्छ। मेला के काहीँ नाछिकी धुङ्गल भनेर भनिन्छ। धुङ्गल भनेको चाहिँ नेपालीमा चाहिँ चिन्ता, पिर, दुःख, कष्ट, सङ्घर्ष त्यस्तै थियो। अनि त्यो ठाउँमा अलिकति थोरै व्यस्त थियो, मैले त्यति समय दिनु नसकेकोमा म चाहिँ तपाईँलाई नमस्कार भन्न चाहन्छु, लस्सो भन्न चाहन्छु।
केही छैन।
यो हामी अलिकति लेताक भन्छ छोइभित्र, यो हाम्रो सम्पूर्ण लिपिमा लेताक भनेको चाहिँ कर्म, कर्म भनेको चाहिँ काम। जो व्यक्तिले काम छैन त्यसको दिमागले अन्धै मोड्छ, नराम्रो दिशातिर पुगिन्छ, नराम्रो सन्देश छर्छ। काम हुनु, विभिन्न प्रकारका कामहरू सबैमा हुनु चाहिँ त्यो धेरै राम्रो कुरा हो। त्यो बुद्ध भगवान्ले सुङ्सी गर्नुभएको थियो, भन्नुभएको थियो, काम गर्नुहोस्, कर्म गर्नुहोस्, त्यसको फल एक दिन अवश्य मिल्छ भन्नुहुन्थ्यो। त्यस कारणले फेरि अहिले यहाँ हजुरले गर्नुभएको प्रश्नको चाहिँ मैले उत्तर दिनुपर्दाखेरि चाहिँ सबभन्दा पहिलो कुरो चाहिँ लामा चाहिँ आफ्नो घरमा समय दिनुको सट्टा बाहिर बढी फोकस गर्नुपर्ने रहेछ। अलिकति लामा भनेको नरम पनि हुनुपऱ्यो, रिसाउनु भएन, राम्रा नराम्रो दुःख सुख कष्ट सङ्घर्ष सबै झेलेर अगाडि बढ्नुपर्ने रहेछ। त्यस कारणले मैले तपाईँले अस्ति नैदेखि हजुरले कोसिस गर्नुभएको थियो भेट्नका लागि, मैले समय दिनु नसकेकोमा एकचोटि माफी माग्छु।
Thank you Guru, thank you. हजुरलाई गुरुला नै भनेर म सम्बोधन गर्छु। हजुरको जन्म काभ्रेपलाञ्चोक, तिमाल गाउँपालिका होइन त?
मेरो जन्म तिमाल गाउँपालिका, हालको चाहिँ अहिलेको चाहिँ वडा नम्बर 5 भने पहिला नारायण स्थान गाविस भन्दो रहेछ अथवा पञ्चायत भन्दो रहेछ। हुन त मैले बोलिहाल्यो, तर यो अलिकति हाम्रो संस्कारसँग मिल्ने नाम त होइन त्यो।
कुन चाहिँ नाम नमिलेको
आफ्नो कुरा गर्दै गर्दाखेरि अरूको कुरा काटे जस्तो हुन्छ। हामी पोखरी नारायण थान, पोखरी नारायण स्थान भन्दै गर्दाखेरि चाहिँ यो हाम्रो संस्कारले दिएको नाम होइन। हिजोको शासकवर्गले हेपाई चेपाई थिचै गरेर चाहिँ हामीलाई त्यो नामाकरण गर्यो।
भन्नाले नारायण स्थान भन्ने नाम चाहिँ
नारायण स्थान भनेको चाहिँ त्यो चाहिँ हिन्दू अर्को संस्कारबाट राखेको नाम हो त्यो।
त्यहाँ त एउटा भगवान्को थान छ, नारायण भगवान्को थान छ, त्यसको आधारले राखेको होला नि त।
भगवान्को
फेरि त्यसलाई विवाद गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
त्यो त्यही त मैले भनेको,
विवादित हो र त्यो कुरा?
त्यो अलि विवादित नै हो। मैले नारायणसँग विवादित गरेको होइन कि नारायण त 1443मा आयो, पूर्वदेखि लिएर त्यहाँ राख्यो। हामी कतै विषयवस्तुभन्दा बाहिर गयो कि जस्तो लाग्छ मलाई, होइन?
होइन होइन, प्लिज प्लिज, होइन, ठिक छ ठिक छ, त्यो पनि ठिक हो।
अनि नारायण थानको मन्दिर त पूर्वबाट लिएर आएर पो राखेको त त्यहाँ। त्योभन्दा अगाडि त नारायण थान त होइन। त्यसले चाहिँ के भनेर नामाकरण गरेको छ भने याक्सा नाग्बो, याक्सा नाग्बो दुल्दु लोक भनेर चाहिँ हाम्रो चाहिँ
जस्तै कि अहिले भनौँ न, अहिले चिनेको तिमालको तपाईँको चाहिँ गुरु रिम्पोछेले जुन तपस्या गरेको ठाउँलाई चाहिँ
ठाउँलाई याक्सा नाग्बो हो, हाम्रो गाउँलाई चाहिँ याक्सा नाग्बो भनेर भन्नुपर्ने हो,
यार्सा नाग्बो त्यो हुनुपर्ने।
त्यो हुनुपर्ने।
तर आज के भनेर चिन्छ त?
आज पोखरी नारायण स्थान ठिकै छ, केही छैन।
नारायण थान, नारायण पोखरी, नारायण स्थान।
मैले के भन्नु खोजेको भने हाम्रो संस्कार र संस्कृतिसँग मिलेन। 85% तामाङको बसोबास गरेको तेमालमा, तेमाल पनि होइन, तेरमल हो,
तेरमाल, तर अहिले लेख्छ तेमाल, अझ कतै तिमाल लेख्छ होइन, कतिले तिमाल लेख्छ, कतिले तेमाल लेख्छ।
तेरमल, तेमल, तिमाल लेख्यो
भनेपछि लेख्नुपर्ने चाहिँ तेरमाल।
तेरमाल।
त्यसको अर्थ
त्यसको अर्थ चाहिँ 8औं शताब्दीमा टिबेटमा गुरु रिम्पोछेले तोर्मा फाङ्सी गरेको, तोर्मा र फुर्बा चाहिँ फाल्ने बेलामा तोर्मा अडेको चाहिँ योल्मोमा, सिन्धुपाल्चोकको योल्मोमा, फुर्बा अडेको चाहिँ तेमालमा। त्यसैले तेरमल, तेर फुर्बा अडेकोले तेरमल। त्यसले गर्दाखेरि चाहिँ तेरमललाई 1663मा आइपुग्दाखेरि त्यो नामलाई हाम्रो रिन्जेन दोर्जे आखेले अलिकति रूपान्तरण गर्यो, 13 महल।
भन्नाले भनेपछि हाम्रो जुन अहिले तामाङहरूको राजा अथवा तिमालमा बसोबास गर्ने तामाङको राजा रेन्जेन दोर्जेले अलिकति परिमार्जित गर्नुभयो उहाँले पनि।
त्यसपछि तिमाल बसोबास गर्ने अलिकति उहाँले चाहिँ परिमार्जित गर्नुभयो। उहाँले कुन ढङ्गले परिमार्जित गर्नुभयो भनेर भन्नु भन्दाखेरि मैले बुझेको अनुसारको चाहिँ सर के हुँदो रहेछ भन्दा इतिहास भनेको चाहिँ शक्तिले लेख्दो रहेछ। यो मैले गलत बुझेँ कि न, सन्देश गइरहेको छ सबैमा। इतिहास चाहिँ शक्ति भएकोले लेख्ने गर्ने बेलामा हाम्रो मेमे रिन्जेन दोर्जे धेरै शक्तिशाली हुनुहुन्थ्यो। उहाँले आफ्नो तेरमललाई आफैले नामाकरण गर्नु सक्ने सम्मको क्षमता उहाँमा थियो। त्यस कारणले उहाँले तेरमल तेरमल तेरमलको ठाउँमा त्योसँगै मिल्ने गरी, मिल्दोजुल्दो गरी यथार्थमा परिणत उहाँको 13वटा महल थियो उहाँको रिन्जेन दोर्जे आखेको मेमेको। त्यो तेरमाल भन्ने ठाउँमा 13 महल भन्नुभएको थियो। उहाँको त्यो 13 महल भन्ने नामले 200-400 वर्षै अलि सान्दर्भिक हुन गयो। त्यसपछि रिन्जेन दोर्जे आखेको समाप्तपछि अथवा उहाँलाई चाहिँ षड्यन्त्रपूर्वक उहाँ हत्या भयो भनौँ, 13 महलपछि अहिले कसरी बिग्रियो 100 वर्ष पुग्दाखेरि सर यति बुझ्नुहोस् कि हामीले बोलिरहेको कुरा पनि 100 वर्ष कटिसकेपछि आफैमा त्यो अलिकति परिमार्जन हुनु जाने, आफैमा त्यो अब बिग्रेको भनौँ कि सप्रेको भनौँ त्यसलाई चाहिँ। त्यसैले आज अहिले आएर चाहिँ हामी फर्स्टमै कुरा गऱ्यौँ, तेमाल तेमाल यी सबै राम्रो होइन। यो
हुनुपर्ने याक्बो के अरे
तेर्मल याक्सी नाग्बो
याक्सिनाक्बो हुनुपर्ने थियो, तर समयअनुसारले चेन्ज हुँदै आउँदाखेरि हाम्रो तामाङको राजा रेन्जेन दोर्जेले धरी अलिकति चेन्ज गरेको हुनाले आज चाहिँ तेमाल अथवा तिमालमा परिणत भयो।
हो नि भन्ने हुनु गयो।
त्यहाँ जन्मिनुभयो तपाईँ, वार्ड नम्बर 5 होइन त?
बस 5मा।
ल चिया ल्याउँ नि त गुरुलाई पहिला चिया ल्याउँ अनि मजाले।
हुन्छ
चिनी ठिक छ नि?
एकदम।
अब तपाईँ भन्नुहोस् मलाई, तपाईँ सानैदेखि लामा हो अथवा तपाईँको परिवारमा लामा हो अथवा कति उमेरदेखि तपाईँ लामामा लाग्नुभयो अथवा लामा लाग्नुको कारण?
सर यो लामामा चाहिँ तपाईँको के भयो भने मेरो पुर्खै लामा नम्बर 1,
भनेपछि तपाईँको बाजे?
सबै चाहिँ म 10 पुस्तासम्म खर्र गन्छु हजुरसँग।
प्लिज।
मेरो चाहिँ मेमे अघिकैसँग जुन हाम्रो त्यो प्रश्न सरको प्रश्नसँगै जोड्न चाहन्छु, अलिकति त्यसैमा पुग्छ। मेरो मेमे चाहिँ जसको नाम थियो छादोर नोर्बु। छादोर नोर्बु तामाङ कुरा राम्रोसँग बोल्नु नजान्ने, उहाँ चाहिँ लङटङ हिमालबाट आउनुभएको रहेछ, लङटङ हिमालमा अवस्थित हुनुहुँदो रहेछ। झन्डै आजभन्दा 500 वर्ष अगाडिको कुरा राख्दैछु म, 500 अलिक बढी होला, मैले अलिक बढी नबनाउँ। त्यो बेलामा चाहिँ बाजे चाहिँ आउनु भएर, म अलिक सर्टकटमा राख्छु सरलाई, बाजे आउनु भएर चाहिँ तेमालको अहिलेको यो तेर्मलको याङबेलको मुनि तोङसुम कुन्डा भन्ने अहिले हाम्रो गुम्बै छ, सानो गुम्बा, म आफ्नै भन्दा नि हुन्छ, मेरो समूहको चाहिँ यो अहिलेको यो स्याङ्बा खलाको।
प्लिज।
अनि त्यहाँ चाहिँ एउटा ओटार थियो, त्यो ओटारमा आएर चाहिँ उहाँले चाहिँ तबास गरेर बसिरहनु भएको। त्यतिखेर उहाँले चाहिँ आफ्नो आफ्नो यो चाहिँ गाउँको भाषा, स्थानीय भाषा केही नबुझ्ने, बक्कु लाउने, कहिल्यै ननुहाउने, झिल्लप जान्छ भनेर। त्यसो गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई एउटा प्रमाण चाहिँ म के दिन सक्छु भने त्यतिखेर त्यहाँ डुब्सी गर्ने बेलामा, तपास गर्ने बेलामा त्यो ओटारमा चाहिँ पानीको आवश्यकता परेछ मेमेलाई, छातोर नर्बु, जसको नाम चाहिँ छातोर नर्बु हो। पानी चाहियो, पानी त छोपा गर्नलाई, पिउनलाई मान्छे त हो। अनि त्यहाँ छुरीले चाहिँ अघि सरले राख्नुभएको कुरा जस्तै तन्त्र मन्त्र इन्द्र के गरेर उहाँले चाहिँ ढुङ्गामा खोप्ने बित्तिकै, एक सर्ट खोप्ने बित्तिकै त्यहाँ पानी निस्क्यो ढुङ्गामा। त्यो पानी अहिलेसम्म पनि दिनको एक गग्रो तपाईँले थाप्नु सक्नुहुन्छ, टिप्नु सक्नुहुन्छ।
भनेपछि उहाँले तन्त्र मन्त्रबाटै उहाँले पानी निकाल्नुभयो,
पानी निकाल्नु भएको। अनि त्यहाँदेखि चाहिँ त्यहीँ त्यो ओडारमै आएर चाहिँ नि डुब्सी गर्नुपर्ने कारण किन भने म अलिकति अगाडि बढ्न चाहन्छु है।
किनभने उहाँ त लाङटाङदेखि आउनुभएको।
लङटङदेखि आउनुभएको, नमोबुद्धमा आएर चाहिँ नि सोधेको त्यो तोङसुम कुण्डा जुन भन्ने ठाउँमा। अनि उहाँले डुब्सी गर्नु, तपास गर्नुभन्दा अगाडि चाहिँ के थियो त त्यसको नाम भने तोङसुम कुटा।
ए टोङसुम कुटा,
अब तोङसुम कुटाको अर्थ के हो त भन्नेतिर म सरलाई अलिकति थोरै राख्न चाहन्छु है।
प्लिज भन्नुहोस् न, अर्थ चाहिँ के हो खास?
तोङसुम कुटा भनेको गुरु रिम्पोछेले 3-4 पटक 3-4 ठाउँमा तपास गर्ने क्रममा 2999 पटक तपास गरिसकेपछि त्यो ठाउँमा गुरु पद्मसम्भवले तपास गरेकोले तोङसुम भनेको 3000, कु भनेको गुरु पद्मसम्भवको पार्थिव शरीर, ड्रा भनेको गुरु पद्मसम्भवको आवाज, आफै त्यहाँ गुरु पद्मसम्भवले त्यहाँ तपास गरेकोले तोङसुम कुटा, यथार्थ नाम चाहिँ तोङसुम कुटा। पछि अघि तपाईँलाई मैले राखेको जस्तै रिन्चेन दोर्जे मेमेले जुजुबाजेले तेरमाललाई 13 महल भन्नुभएको जस्तै उहाँले चाहिँ तोङसुम कुण्डामा परिणत गर्नुभयो। जहाँ तोङसुम कुटालाई कसले राखेको थियो त्यो नाम? गुरु पद्मसम्भवले तोङसुम कुटा, जहाँ तेमलको मध्य भागमा हजुरले देख्न सक्नुहुन्छ, पुगिसक्नुभयो होला सायद तपाईँ दुःख कष्ट सङ्घर्ष गरेर, धन्यवाद उहाँ।
धेरैचोटि पुगेको छु।
अनि त्यसले गर्दाखेरि चाहिँ त्यो तोङसुम कुटा हामी गुरु पद्मसम्भवले त्यहाँ तोङसुम कुटामा चाहिँ किन डुब्सी गरेको भन्दाखेरि चाहिँ अघिकै कुरा याक्सा नाक्पो दुल्दु लोक भनेको याक्सा नाक्पो भनेको चाहिँ के थियो त भन्दाखेरि चाहिँ नाग राजा अथवा नकारात्मक पक्षका व्यक्तित्व हुनुहुन्थ्यो उहाँ, पानीभित्र बस्ने। त्यसले त्यहाँ तेर्मलको सबै सिंहको तेर्मलमै कुनै पनि मानवदेखि लिएर हरेक प्राणीलाई उहाँले नष्ट गर्न चाहेको थियो। अब त्यहाँ त उहाँभन्दा जित्ने चाहियो। गुरु पद्मसम्भवले त्यो ओर्डरमा तपास गरिसकेपछि, पुरा तपास छाङ्सी गरिसकेपछि उहाँलाई त्यहाँबाट विस्थापित गर्यो। हामी तामाङ भाषाबाट न्यान्बो भनेर भनिन्छ नि, न्याम्बो लु न्याम्बो भनेर भनिन्छ नि।
न्यान्बो न्याम्बो न्यान्बो।
हो, उहाँलाई चाहिँ गुरु पद्मसम्भवले त्यहाँबाट विस्थापित गरिसकेपछि अनि रहनु गयो। त्यहाँको नाम चाहिँ हामीले तोङसुमकुटा एरिया, तोङसुमकुटा इलाका भन्नुपर्ने थियो। तर आज आएर चाहिँ तपाईँको चाहिँ नि हिजो शासकवर्गहरूले कुनको पालामा होला त्यो मलाई त्यति क्लियर भएन, मल्ला या अथवा चाहिँ नि राणा अथवा के के कालहरू कालखण्डहरू भयो होला, मैले त्यो सम्बन्धी चाहिँ मलाई त्यति थाहा भएन सर। अनि त्यसको पालामा चाहिँ त्यो शासकवर्गहरूको पालामा चाहिँ तेमाल भन्न गयो, पोखरी नारायण स्थान। नारायण त पछि आएको हो नि त, यो उर्गेन लामा त 28 सालमा जन्मेको हो नि, तर बौद्धको मान्छेले त मलाई त 41 सालमा मात्रै चिन्यो नि। त्यसो भए त उर्गेन लामा 41 सालमा जन्मेको त होइन। हामीले त्यसको जरोसम्म खोताल्न सकेन। नारायण पोखरी नारायण स्थान भनेको नाम चाहिँ पछि भएको सर।
सानैदेखि तपाईँ पूजापाठ कस्तो किसिमको पूजापाठ, विशेष गरेर कर्मकाण्ड बढी गर्नुहुन्छ कि अथवा सबै खालको पूजा कस्तो हुन्छ खास यो पूजाहरू?
मैले त्यही 2-4 वर्ष चाहिँ लामाको घरमा पूजा गर्छ बिहान, बेलुका पनि बत्ती बाल्छ, बिहान छेउ गर्छ।
बिहान छोबा गर्ने
बुवाले मलाई एउटा जिम्मेवार दिनुभएको थियो, बिहान जुरुक्क उठेर हातमुख धोइसकेपछि पूजा गर्ने हो, पूजा गर्ने बेलामा पढ्ने चाहिँ यो भन्नै पर्दा मैले छोइ नै जानेको थिएन। मुखाजी बाबाले मुखबाट भनिसकेपछि अक्षर चिनेको छैन मैले, त्यो गीत कण्ठ गर्यो।
भनेपछि अक्षर चिन्नु भएको थिए छैन, तर कण्ठ चाहिँ गराउनु भयो उहाँले।
त्यो जहाँ त्यो कति आवश्यकता थियो नि त बिहानको लागि पूजा गर्नलाई, त्यो चाहिँ मलाई सायद त्यति सालबाटै मैले त्यो कण्ठ गर्यो। त्यो 15-20 मिनटको दौडान जति समय लाग्छ त्यति पूजा गरिसकेपछि के भन्नुहुन्थ्यो भने बुवाले, ल त्यो पूजा गरिसकेपछि भगवान्लाई ढोग्ने, त्यसपछि आफूलाई टिका लाउने, परिवारको सबै सदस्यलाई टिका लाउने र आफूभन्दा ठुलोलाई चाहिँ ढोग्ने भन्ने उपदेश चाहिँ मेरो बुवाले दिनुभएको थियो, संस्कार सिकाउनु भएको थियो।
संस्कार उहाँले सिकाउनु भयो।
लामा भएर चुरोट बिँडी खैनी सुर्ती छ्याङ रक्सी नगर्नु होला, तास जुवा भनेको धेरै टाढा बस्नु भनेर मेरो बुवाले चाहिँ नि उपदेश अथवा के भनौँ त्यसलाई चाहिँ दिनुभएको थियो। हामी त्यही ढङ्गले निरन्तर अगाडि बढ्यो। बढ्दै क्रममा म तपाईँलाई एउटा दुःखको कुरा सरलाई एउटा राख्नु चाहेँ। 36 सालको वैशाख 9 गते मेरो आमा स्वर्ग हुनुभयो। त्यहाँबाट झन् मलाई अलिकति माया बढी थप्यो बुवाले। जहाँ पनि लामा कार्य विधि कर्म कण्ठमा म आफैलाई उहाँले काँधमा हालेर बोकेर भए पनि लानुहुन्थ्यो। अनि मेरो पहिलो पटक चाहिँ कुन्छाम गुफा बसेको चाहिँ 38 सालमा,
2038 सालमा त गुफा बस्नुभयो, जब कि हामी छाम भन्छौँ, छाम छाम बस्यो भन्छ होइन।
38 सालबाट गुफा बसिसकेपछि मैले छम भन्छ त्यसलाई, हजुर हजुर। अनि 4 महिना छम बसिसकेपछि त्यसपछि अलिकति त्यो अघि भन्नुभएको जस्तै छोई अक्षर पनि जान्न बाध्य भयो।
भने तपाईँ, म अलिकति यहाँ जोड्न चाहेँ, तपाईँ जुन छाम जान्छसम्म भनौँ, तपाईँ जुन तपस्या जानेसम्म तपाईँलाई छोएको बारेमा त्यति ज्ञान थिएन,
मैले यसरी पढ्नुपर्छ, यसरी बजाउनुपर्छ, बुवाहरूसँग सँगै हिँड्नुपर्छ भन्नेमा चाहिँ म एकदम जोस र जाँगर थियो, एकदम खुसी थियो। छोईलाई व्याख्या गर्ने तरिका चाहिँ मलाई थाहा थिएन।
जे होस् छोए पढ्न सक्नुहुन्थ्यो होइन, सानो उमेरै थियो होइन, कति वर्षको उमेर त्यतिखेर लगभग?
सक्थ्यो। सानो मैले 10 वर्ष के अरे 9 वर्षमा त मरेको मान्छे नै तान्यो।
भनेपछि तपाईँको कर्मकाण्ड सुरु गर्नुभयो, त्योभन्दा अगाडि भने तपाईँ 4-5 वर्षको उमेरमै तपाईँ चाहिँ अब छामघाङ बस्नुभयो।
हजुर
अलिकति तपाईँ छाम बसेको हुनाले सोधिहालौँ न, मैले सुनेको कुरा है, छाम बस्ने ठाउँमा चाहिँ अलिकति हुन्छ नि, अलिकति सुनसान अथवा भनौँ सकेसम्म च्यान डाँडामा बस्नुपर्ने, जो नर्मल मान्छे हुन्छ नि आवत जावत गर्न अलिकति डराउँछ, अलिक हिचकिचाउँछ भन्छन् होइन, त्यस्तो ठाउँमा बस्नुपर्छ भन्छ।
thank you. हजुर हजुर।
अनि रातिको बेला हामीले सुन्दाखेरि के भूत आउँछन्, प्रेत आउँछन्, तर्साउँछन्, के गर्छन्, दिन दिन रातभरि पूजा गर्ने, त्यहाँ चाहिँ विभिन्न किसिमको चाहिँ आत्माहरू आउँछन्, भूतहरू आउँछन्, उनीहरूलाई खाना खुवाउनु पर्छ भन्छ। यो कुरा सत्य हो?
होइन, आवाज चाहिँ आउँछ यता कतै, हामी त्यतातिर ध्यानै दिने होइन।
जे होस् उहाँहरूले देखाउँछ भनौँ न।
अनि त्यसमा हात चाहिँ कसको हुन्छ? गुरुको हुन्छ। त्यो त्यतिकै त्यो भूत प्रेत घराङ त्यहाँ हिँडेर चाहिँ नि बोल्ने आदि इत्यादि के गरेको छ तिमीहरू आदि इत्यादि त्यहाँ हुँ के त्यस्तो हुँदैन, त्यस्तो चाहिँ हुँदैन। के फिलिङ चाहिँ हुन्छ भने सर, अलिकति सुनसान हो, जहाँ बस्ती छैन, हामी च्यानमै बसेको हो। अहिले तेमाल गाउँपालिका वडा नम्बर 2 पर्छ त्यो म बसेको ठाउँ। मलाई कस्तो हिसाबले राख्यो भने बुवाले चाहिँ अर्को लामाहरू गुबा राख्ने क्रममा आफ्नो छोरा पनि त्यहाँ उल्ल्याइदियो, राखिदियो। यो 38 सालको कुरा हो यो। अनि हजुरको प्रश्नको त्यो जुन भूत प्रेत अथवा आवाजहरू डाङ डाङ डुङ डुङ ड्याङ त्यस्तो खासै त्यस्तो त हुँदैन,
जे होस् हल्का आवाज आएको जस्तो फिल चाहिँ हुन्छ।
त्यो त हुन्छ। त्यो चाहिँ अलिकति मैले बिर्सिनै नसक्ने एउटा कुरा छ। त्यो चाहिँ छाममा बस्ने बेलामा होइन कि सर, मैले जब अहिले तिमाल गाउँपालिकाको वडा नम्बर 4 पर्छ, त्यसलाई चाहिँ माउरी भन्ज्याङ भन्ने भनिन्छ।
के छ घटना त्यस्तो घटाएको छ तपाईँलाई?
त्यहाँ मैले मान्छे मरेपछि च्यान रुङ्नुपर्ने हुन्छ। त्यो मसँगै को थियो भने मेरै भतिज पर्ने अलि ठुलो, त्यो चाहिँ अलिकति पपुलर मान्छेकै छोरा, धोर्जे घ्याङको सामसेरको छोरा वाङछु भन्ने थियो। हामी दुईजना
हजुरहरू चाहिँ कुर्नु भएको भनौँ न।
कुरेको, यो 45 सालको कुरा हो, सायद मैले 17 वर्ष भयो होला। त्यतिखेर चाहिँ अलिकति आवाज दिएको थियो।
कस्तो खाले आवाज दिन्थ्यो?
आफ्नो नजिकै आराले मुढा काटेको थियो, नजिकै यहीँनिर नै जस्तै। त्यतिखेर चाहिँ बत्तीको व्यवस्था थिएन, हामी त लालटिन बालेर चाहिँ पढिरहेको थियो। टाइम टाइममा पढ्ने, टाइम टाइममा उठ्ने, नाच्ने गर्नुपर्छ। अनि हजुरको अघिको प्रश्नको उत्तर चाहिँ के हो भने त्यो खानेकुराहरू दिनुपर्छ छोएको भाषाबाट पढेर।
त्यो चाहिँ तपाईँहरूको अब भनौँ न हाम्रो तामाङ भाषाबाट भन्नुपर्दाखेरि धुर्सा रुङ्बा गरे जस्तो चाहिँ अब भनौँ च्यानमा चाहिँ जुन लास पोलिरहेको हुन्छ होइन, त्यो पोल्दै त्यो बेलुका चाहिँ राति त्यहाँ कुर्नु बस्नुहुन्छ लामा, जब रातभरि पूजा गरिन्छ भनौँ न होइन, त्यतिखेर चाहिँ तपाईँलाई घटेको घटना होइन त?
दुर्सा रुङ्बा गरेको बेलामा हजुर हजुर रातभरि पूजा गरिन्छ। अनि त्यतिखेर चाहिँ अलि औलन्द बौलन्दै भनौँ न, 15-16 वर्षको मान्छे, 16-17 वर्षको, अलि सुतौँ जस्तो गरेर यसरी ढलेको थियो, निन्द्रा लागेको होइन त्यस्तो, नसुत्नु त भन्नुभएको छ गुरुहरूले।
यस आवाज दियो।
त्यहाँ चाहिँ त्यसरी आवाज, उहाँ मभन्दा अलिकति एचेट व्यक्ति चाहिँ जुन वाङछु चाहिँ सुतिरहनु भएको थियो। म पढिरहँदाखेरि त्यहाँ दुईजना मात्रै बस्नु पाइन्छ, धेरै बस्नु पाउँदैन, अझै एकजना मात्रै बस्नु भन्ने हो खास भन्ने हो भने त।
तपाईँ दुईजना मात्रै?
अनि त्यतिखेर चाहिँ त्यो ढुङ्गा के अरे मुढा काटेको सरङ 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 सरङ, झन्डै राति 1 बजीतिरको कुरा होला।
पहिला पहिला त हाम्रो त गाउँघरमा त्यो आराले काट्थेन, एउटा माथि चढ्थ्यो होइन, एउटा मुनि हुन्थ्यो, तान्थ्यो, त्यो आवाज तपाईँलाई दियो भनौँ।
आराले काट्यो। हजुर हजुर हो हो, त्यो आवाज त्यहीँको त्यहीँ दियो, चट छैन।
डराउनु भयो त्यो बेला?
अनि चट्ट चाहिँ मैले हेर्दाखेरि सरकै गाउँमा छाप भन्ने ठाउँमा एउटा बत्ती बलेको देख्यो, एउटा कुन घरमा होला त्यहाँबाट देख्दो रहेछ त्यो मौरी भन्ज्याङको त्यो तलको च्यान, त्यो कल्याणीभन्दा माथिको च्यानबाट।
हो हो,
अनि मैले अब डरायो भनौँ न अलिकति, अनि त्यसलाई कोट्याएँ, बोल्नु सकेन मैले। त्यसलाई कोट्याएपछि त्यो उठ्यो, सँगैको साथी उठ्यो।
सँगैको साथीलाई।
अनि उसलाई सुन्नु लगाएँ मैले, सुन्नुहोस् त। अनि सुन्यो, हो त्यहीँनिर बर्खाको बेला थियो। ल अब हामी, उहाँले मलाई काका पर्थ्यो, ल अब उठ्नु हामी उठाउँ भनेर अनि छ्याम गऱ्यो। डमरू बजाएर चाहिँ चोइ गरेपछि, काङलिङ बजाएपछि त्यो आवाजले हामीले दबाउन खोज्यो। केही छिनपछि डमरू बजाएर त्यो मन्त्र गुरुले दिएको शिक्षा ज्ञानमा आफू एक्सनमा उत्रियो।
मन्त्र र तपाईँको डमरुबाट।
त्यहाँबाट एकछिनपछि त त्यतिकै नाचिहाल्थ्यो, त्यो नसुने पनि। अनि आफ्नो छ्यामतिर ध्यान दियो। मैले बिर्सिनु नसक्ने एउटा यो चाहिँ त्यस्तो चाहिँ भएको थियो।
त्यो चाहिँ तपाईँको अहिलेसम्म स्मरण छ भनौँ न होइन, अचम्म सम्झिरहनु भएको छ तपाईँले।
हजुर सर, छ हजुर।
9 वर्षको उमेरदेखि तपाईँले चाहिँ 9-10 वर्षदेखि
मैले 9-10 वर्षदेखि त मैले क्याप्टेनैकै भूमिका निभायो,
तपाईँले भनेपछि हाम्रो क्याप्टेन भनेर बुझ्ने भाषामा गरौँ न, बुझ्ने भाषा भनेर मूल लामा भनेपछि हाम्रो जुन चाहिँ मान्छे बित्दाखेरि हामीले जुन तान्छौँ नि मालामा बेरेर होइन, त्यो तान्नु होइन, त्यो तपाईँ चाहिँ त्यो 9-10 वर्षको उमेर तपाईँले गर्नुभयो।
मूल लामाकै भूमिका। हजुर हजुर
तपाईँ यत्रो सानो लामाले त्यसरी तान्दाखेरि हुन्छ, जिन्दा भन्छौँ नि हामी, जो चाहिँ हजुर पुजारीको होइन जिन्दा भन्छौँ हामी तामाङ भाषाबाट। तपाईँ त्यो सानो लामाले तान्दै गर्दाखेरिको मान्छेहरूको हाम्रो तामाङ समुदायको भनौँ न विश्वास चाहिँ कस्तो थियो तपाईँप्रति? उहाँले चाहिँ होइन स्वर्गै पुऱ्याउँछ भन्ने किसिमको विश्वास त्यो तपाईँलाई केही फिल भएको थियो त्यो बेलामा?
त्यो मलाई भन्दा पनि त्यो जिन्दाहरूलाई जजमानहरूलाई खुसी विश्वास दिलाउनुको लागि त अगाडि बुवाई हुनुहुन्थ्यो नि, बुवा हुनुहुन्थ्यो नि।
ए बुवा हुनुहुन्थ्यो, तर बुवा चाहिँ साइडमा बसेर तपाईँलाई चाहिँ मूल लामाको हिसाबले तपाईँलाई तान्न लाउनुहुन्थ्यो।
बुवाको साइडमा बसेर मलाई थुप्रै जिम्मेवारीहरू बुवा हुँदै दिनुभयो उहाँले।
तर एउटा कुरा भन्छ नि, जो पाए त्यो कसैले पनि तपाईँको चाहिँ त्यो मूल लामा भएर चाहिँ तपाईँको जुन लासलाई तान्छौँ नि हामीले मालामा बेरेर अगाडि होइन लामो कपडाहरू तानेर हुन्छ, त्यसलाई हामीले जब चाहिँ लाम्देन भन्ने पनि शब्द छन्, त्यसको के व्याख्या पछि सोधौँला होइन। त्यो जुन मेन तान्नलाई पनि तपाईँ चाहिँ जो पाए त्यसले तान्नु सक्दैन भन्छ नि, त्यसलाई विशेष चाहिँ भनौँ न थाहा छैन के के हुनुपर्छ, त्यसमा के के हुन्छ मलाई थाहा छैन, तपाईँले भन्नु होला होइन। त्यो जो पाए त्यसले सक्दैन भन्छ नि, त्यो कुरा सत्य हो?
एकदम
के चाहिन्छ त्यसको लागि चाहिँ?
एकदम सत्य हो। त्यसमा चाहिँ मैले तानेको कुरा चाहिँ के आयो भने भन्नै पर्दा 50% त मैले नबुझेरै हो, किनभने बुवाले आदेश दियो, बुवा हुनुहुन्थ्यो, सबै कुरा म बेहोर्छु र एउटा बाध्यता पनि थियो, मैले त्यो झ्याम्टा उचाल्नु सक्दैन, 7-8 वर्षको मान्छेले त्यो झ्याम्टा फुट्यो भने फेरि बर्बाद हुन्छ, च्यानसम्म त हिँडेर जानु पऱ्यो, अनि त्यो झ्याम्टा त बुवाले बजाउनु पऱ्यो। लामाको निकै आवश्यकता थियो त्यतिखेर, मतलब एकदम कम थियो, अनि सबै काम बुवाले गर्नुभएको छ, मैले त्यो तानेको मात्रै भन्ने हो भने त सरसँग मैले मोटरसाइकल सिक्दाखेरि हजुरले पछाडिपट्टि बस्नुहुन्छ, हजुरले नै हन्डिल सिधो गरेको जस्तै हो त्यो। त्यो म चाहिँ कसैको भरमा गरेको थियो त्यो बेलामा चाहिँ। अनि अर्को कुरो चाहिँ तपाईँको एक्टिभ त्यो हुनुलाई चाहिँ लामामा चाहिँ के हुनुपर्छ भने वाङ लुङ ठी न्याम्लेन भनेको चारवटा चिज हुन्छ। वाङ भनेको चाहिँ उहाँले वाङ थाप्नु पऱ्यो। वाङ कसरी बुझाउने तपाईँलाई भन्दाखेरि चाहिँ नि वाङ भनेको भाँडो। तपाईँसँग केही चिज माग्नुलाई त मसँग त भाँडो चाहियो नि त। सर तपाईँले मलाई चाहिँ एक पाथी यो चिज दिनु न भनेर भन्दाखेरि चाहिँ तपाईँ दिनु त मन्जुर हुनुभयो नि त। ल त खोइ के लिएर आउनुभयो तपाईँले? हजुर छैन के भने हातमा त अट्दैन नि त। हो त्यो वाङ भनेको चाहिँ त्यो चिज हो। हामी सबैले वाङ थप्नुपर्छ, वाङ लिनुपर्छ, वाङ आवश्यक हो। अनि त्यो वाङ भइसकेपछि चाहिँ नि लुङ भनेको चाहिँ त्यो चिज, त्यो भाँडोमा हाल्ने चिज। लुङ चाहियो लामालाई, लुङ भइसकेपछि त्यो भाँडोमा त्यो चिज हाल्नलाई चिज मागिसकेपछि, गुरुसँग मागिसकेपछि, लुङ प्राप्त भइसकेपछि अब के चाहियो? ठी। अब अघिको प्रश्नसँग पुग्यो। ठी भनेको तपाईँले लामदेन तान्नुलाई कसरी सक्यो त? तपाईँ त ठीमा त पुगेको छैन, होइन?
त्यसको नि स्टेप हुन्छ भनौँ।
स्टेप हुन्छ नि। हो त्यो ठीमा म नपुगे पनि ठीमा पुग्ने चाहिँ त्यहाँ अगाडि हुनुहुन्छ, उहाँले लिनुभएको छ। मलाई मोटरसाइकल चलाउनु त आउँछ, मसँग के छैन त? मसँग चाहिँ नि लाइसेन्स बिल बुक पो छैन त, चलाउनु त आउँछ नि। लाइसेन्स बोकेको चाहिँ पछाडिपट्टि छ नि मसँग है। बुझ्नुभयो नि दाजुले?
बुझेँ मैले।
ओ
भनेपछि अब बुवा हुनुहुन्थ्यो, बुवाले तपाईँलाई तान्नु हुन्थ्यो, सबै कुरो तपाईँले उहाँले लिनुहुन्थ्यो, तपाईँ चाहिँ अब सानोको हिसाबले पनि तान्नु भनेपछि होइन बजाउनु।
सबै जिम्मेवारी उहाँले लिनुभयो, बस बस। अनि त्यसपछि आयो सर वाङ लुङ ठी। ठी भनेको अधिकार। उहाँलाई हजुरको यो मेन्दोला फोलेमा आएर चाहिँ मलाई यहाँ ठीमा बस्नु लगाउनु भयो नि तपाईँले। म एकदम तपाईँलाई चाहिँ नि आभार व्यक्त गर्न चाहन्छु, किनभने मलाई बोलाउनु भएर म जस्तो सानो मान्छेलाई होइन। अब त्यस्तै त्यो ठी प्राप्तको लागि चाहिँ अहिले नै हामीले देख्न सकिन्छ, प्रधानमन्त्रीसम्म पुग्नुको लागि त कति योगदान गर्यो होला नि उहाँले, सङ्घर्ष गर्यो होला नि, कसैले त गाली गर्छ नि त उसलाई त होइन। हो त्यो ठी प्राप्त गर्नु पऱ्यो। अनि न्यामलेन भनेको चाहिँ ठी प्राप्त भइसकेपछि, अधिकार प्राप्त गरिसकेपछि न्यामलेन भनेको त्यो अधिकारको वहन गर्न सक्छै सक्दैन। फेरि चारवटा चिजमा पुग्तो हुनु पऱ्यो हाम्रो तामाङ लामाहरू भन्न चाहन्छु म सर।
अहिलेसम्म चाहिँ तपाईँले भनौँ न हाम्रो कर्मकाण्ड भनौँ होइन, कति जति पुऱ्याउनु भयो तपाईँले अहिलेसम्म कर्मकाण्ड चाहिँ तपाईँले कति गर्नुभयो?
होइन यो लास जलाउने काम त हजार आसपास पुगिसक्यो होला।
1000।
किन भन्नुहुन्छ भने म केन्द्रमा बस्यो काठमाडौँमा, गाउँबाट मान्छे बिरामी ल्याउँछ, काठमाडौँको हस्पिटलमा आएपछि मर्छ, अनि त्यो लासलाई गाउँमा लाने कुरो त भएन, त्यो पनि जलाउनु पर्यो।
पर्यो।
घेवा उहाँको गाउँमा गएर गर्छ। अनि फेरि अर्को कुरो के भएर भन्नुहुन्छ नि, मेरो ज्यानमा लामा सिकेको नभएर मेरो चाहिँ पुर्खै लामा भएको कारणले पनि मलाई सिङको तेमालले त त्यतिकै चिनिहाल्यो काठमाडौँमा भएकोहरूले। अब त्यति मात्रै नभएर चाहिँ तपाईँको गाउँ अर्को अर्को जिल्लाको पनि अब हिजो अस्ति देख्यो फलाना लामा रहेछ, फलानाले चाहिँ यस्तो गर्दो रहेछ भन्नुभयो, त्यो चिने जानेको आधारमा पनि त लिन आयो,
अहिले त काठमाडौँ सबै केन्द्रित हो होइन, होल नेपालको मान्छे काठमाडौँमा भेट हुन्छ।
केन्द्रित थियो। अनि अब मैले 1000 जना जतिको चाहिँ आसपासमा चाहिँ लास जलायो होला मैले भन्ने कुन अर्थमा भन्यो भने मेरै जिन्दामा त 1000 जना मान्छे त हुँदैन। म त काठमाडौँमा बस्यो, धेरै मान्छेले चिन्यो, धेरै मान्छेले लिन आयो, कहाँ कहाँको लास चलायो, कहाँ कहाँको लास चलायो, त्यो चाहिँ मैले गर्नु चाहिँ सक्दैन सर। तपाईँलाई
जस सालाखाला तपाईँको लगभग हजारजना जति तपाईँले भनौँ अब कर्मकाण्ड अथवा भनौँ उहाँको चाहिँ संस्कार भनौँ होइन, उहाँले तपाईँले गरिसक्नु भएको छ।
सलखाला 1000 कट्यो गरिसक्यो
अब हामी अलिकति यो तामाङ समुदायभित्र पछिल्लो समयमा हाम्रो घेवा गर्ने तरिकाहरू पहिला पहिलाको भनौँ, तपाईँ सानैदेखि तपाईँले घेवा गरेको, तपाईँले पक्कै 3 दिन लाएर घेवा गर्नुभयो होला पहिला पहिला। तर अहिले त्यही घेवालाई हामीले तपाईँको चाहिँ उस्तै पऱ्यो भने 2-3 घन्टामा सकाउने अथवा एक दिनमा सकाउने जुन चलन छ अहिले, के कारणले होला हामी यो भनौँ न 3 दिन लाउने पूजालाई अथवा घेवालाई भनौँ आज आएर तपाईँ चाहिँ एक दिनमा अथवा केही घन्टाभित्र सकाउने अवस्थामा छौँ? अब यो के कारणले यस्तो भएको, यो किन होला यो?
सर। यो त अलिकति सजिलै छ, यसमा फेरि कुरा गर्दै गर्दाखेरि अर्काको कुरा चुन्डिनु त पर्छ नै फेरि, नत्र मिल्दैन फेरि। बाउ बाजेहरूलाई म त्यो 3 दिनको घेवा गरोस् या 7 दिनको घेवा गरोस्, म आफै पनि संलग्न भएकै कुरा हो सरको प्रार्थना जस्तै, हजुरले भन्नुभएको जस्तै, चाहे 2 दिनको गरोस्, बुवा बाजेहरू अग्रज व्यक्तित्वहरूलाई म 10 औँला जोडेर नमस्कार नै गर्न चाहन्छु, उहाँहरूलाई सलाम नै दिन्छु म। तर उहाँहरूको पालामा 3 दिन 5 दिन 7 दिन आउनुको पछाडि एउटा रहस्य छ, उहाँहरूले चाहेर होइन।
के रहस्य छ?
त्यो बेलामा चाहिँ शासक वर्गहरूकै कुरा थियो, शासक वर्गहरूको दबाब थियो। हाम्रो बुद्धिस्ट धर्ममा विशेष गरी तामाङहरूले गर्ने जुन कार्यहरू, यो कर्मकाण्डहरू चाहिँ हाम्रो निकै राम्रोसँग हुन्छ, बाजा गाजासहित हुन्छ। हाम्रो संस्कार भन्नै पर्दा तामाङहरू चाहिँ संस्कारको धेरैभन्दा धेरै धनी हो। हामीले बुद्धिस्ट धर्मलाई अँगालेर काखमा राखेर बुद्धलाई शिरमा राख्ने त भन्नै पर्दा चाहिँ 95% त तामाङै हो, म ठोकुवा भन्छु। त्यस कारणले यी तामाङहरूको संस्कार निकै उच्च बिन्दुमा पुग्ने रहेछ भनेर शासक वर्गहरूको दबाबको कारणले घेवा गर्नु दिएन, बाउबाजेहरूलाई राप्ने गर्नु दिएन, छ्यामहरू नाच्न दिएन। सुम्के ढुक्चु 360वटा छ्याम हुन्छ गुरु रिम्पोछेले ल्याएको छ्याम, अनि त्यो छ्यामहरू गर्न दिएन। हाम्रो निकै धेरै राम्रो र धेरै तपाईँको चाहिँ के भन्छ सान्दर्भिक भएको कारणले शासक वर्गहरूले घेवा गर्नु नदिएको थियो। त्यो अवस्थामा पनि त्यस्तो अप्ठ्यारोको बावजुद पनि मेमे आखेहरूले, हाम्रो बाजे जुजु बाजेहरूले राति राति घेवा गर्यो, किनभने त्यो संस्कारले त बचाउनै पर्यो। अनि म कुन अर्थमा नमस्कार गर्छु, उहाँहरूलाई सलाम गर्छु भनेर भने राति गरेर भए पनि अहिलेको दोस्रो तेस्रो चौथो पुस्तालाई त देखाउनु भयो नि त, उहाँले त राख्नु भयो नि त। त्यसले गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ नि 3 दिन 5 दिन आउनुको कारण, किनभने राति मात्रै पढ्नु पऱ्यो, दिउँसो त गर्नु दिँदैन फेरि उहाँहरूले, लुगाएर गर्नु पऱ्यो। अर्को कुरो साथसाथमा के आयो भने हाम्रो तामाङहरूमा चाहिँ छ्याङ रक्सी खाएपछि कुरा धेरै आयो। अब सर्टकटमा हजुरलाई भन्नुपर्दाखेरि सर के भयो त भन्नुहुन्छ भने 5 मिनट पढ्ने 25 मिनट ब्रेक लिने, 25 मिनट पढ्ने 75 मिनट ब्रेक लिने, यो नि कहीँ त हुन्छ त कहीँ। त्यो कारणले 3 दिन आएको हो। लामाको छोइबाट अहिले या उहिले या त्यतिखेर घेवा गर्ने समय भनेको कति त भने सर 8 घन्टा बढीमा,
ए त्यो बेला पनि 8 घन्टा चाहिँ हुन्थ्यो, तर त्यो ब्रेकले गर्दाखेरि
8 घन्टा मात्रै ब्रेकले गर्दाखेरि त्यो हुनु गयो, दबाएको कारणले हो।
शासक वर्गले चाहिँ तपाईँको चाहिँ दिउँसो घेवा गर्न नदिएको हुनाले रातिको जुन हाम्रो चाहिँ भनौँ न तपाईँको चाहिँ राप्ने गरेको बेला राति तपाईँको चाहिँ लामाहरू जुम्बा भन्छ हामीले होइन, नाच्थ्यो, त्यो चाहिँ त्यो कारणले राति भएको।
समयमा गयो नाच्यो। त्यो कुनै बस त्यो कुनै पुस्तकमा राति गर्नु भनेको छँदै छैन, नगर्नु चाहिँ भनिरहेछ राति त।
तर पुस्तकसँग चाहिँ नि ग्रन्थसँग लड्दै जाने हो, त्यहाँ चाहिँ नि फलो गर्दै गएर त्यहाँको चाहिँ नि अध्ययन अभ्यास गर्दै गयो भने यतातिर शासक वर्गले दिएन नि त। हाम्रो त तीन प्रकारका चाहिँ एउटा ऊ हुन्छ नि तपाईँको चाहिँ युल ठिम हुन्छ नि, ठिम, युल ठिम, ग्याल ठिम, छोइ ठिम हुन्छ नि। छोइ ठिम भनेको बुद्धको वचनअनुसार हिँड्ने, ग्याल ठिम भनेको राज्यमा राज्य कसले चलाइरहेको छ त्यहाँ त्यो संसारमा त्यो राज्यको आदेशलाई मान्नुपर्ने। युल ठिम भनेको गाउँको बुढापाकाले के भन्नुहुन्छ त्यसलाई पनि त बुढापाकालाई पनि स्थान त अलिकति त छुट्याउनै पऱ्यो नि त। तर यथार्थ छैन त्यहाँ त। युल ठिममा यथार्थ छैन गाउँको बुढापाकाले बोलेको कुरामा, ग्याल ठिममा यथार्थ छैन। सरकारले माथि चलाउने सरकार चलाइरहनु भएको छ नि उहाँहरू, माथि सरकार चलाइरहनु भएकोहरूले चाहिँ लामा छोइ पढेको अथवा यो सम्पूर्ण लिपि ग्रन्थ पढेको छाम बसेको रहेछ भने यस्तो डमाडोल त हुँदैन नि, उहाँहरू त छैन त्यो त। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको घेवा गर्ने समय 5 देखि 8 घन्टा हो। ल सर, 8 घन्टाभित्र खाना खाने समय पनि त्यहाँभित्रै भयो, चिया खाने भित्र समय पनि त्यसैले पुग्यो, टोयलेट जाने समय पनि त्यसैले पुग्यो।
5 घन्टादेखि
तपाईँको 8 घन्टामा सक्ने घेवालाई 3 दिन किन पुर्याउने, किन पुर्याएको त भन्दाखेरि सर त्यतिखेर के थियो त भनेर भन्नुहुन्छ भने त्यतिखेर अफिस थिएन मान्छेको, त्यतिखेर चाहिँ कुनै सङ्घ संस्था थिएन मान्छेको। आजभन्दा 50 वर्ष 100 वर्ष अगाडि गाउँमा बसिरहनु हुन्थ्यो अनि गाउँको संस्कारलाई चाहिँ प्राथमिकता दिन्थ्यो। 95% गाउँको संस्कारलाई, कुखुरा काट्ने, बोका काट्ने, राँगा काट्ने, काटमाट गर्ने, छ्याङ रक्सी खाने, यो स्थानीय लामाको कमजोरी मात्रै नभएर शासक वर्गको थिचोमिचो थियो सर।
तामाङको आफ्नो संस्कार तपाईँले अघि भन्नुभयो यति संस्कार छ भन्नुहुन्छ होइन। अब हामीसँग हेर्ने हो भने पुर्खौली पहिलाको हेर्ने भने होला त्यो छोइमा छ छैन थाहा छैन। मैले थाहा पाएको अनुसार जस्तै हाम्रो कोही मान्छे बित्नुभयो होइन, बितेपछि हाम्रो घेवा गर्छौँ, घेवा गर्थ्यो तपाईँको चाहिँ हाम्रो लामा ढाल भन्छ जुन लामाहरू बस्ने ठाउँलाई बनाउँछ त्यहाँ चाहिँ होइन तपाईँको चाहिँ चेलीबेटीहरू आउनुहुन्थ्यो, उहाँहरूले चाहिँ होइन त्यो मृतक आत्मा भनौँ न त्यो उहाँको चाहिँ जुन उहाँ घुर भन्छौँ त्यो घुरको अगाडि राखेर चाहिँ उहाँले सेलरोटी पोल्ने होइन विभिन्न किसिमको बनाउँथ्यो नि त। छ नि त हाम्रो संस्कार छ नि त, कोसेली ल्याउने ती कुराहरू त अब अहिले त बिस्तारै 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 त्यो त हाम्रो संस्कारभित्र होला नि त, त्यो त पक्कै राज्यको दमनले गर्दा त्यो त हाम्रो संस्कार त्यो बसेको त पक्कै होइन होला, त्यो त हाम्रै संस्कार होला। तर ती कुराहरू छ नि, मैले उदाहरण तपाईँलाई त्यो मात्रै भने, तैपनि पहिला पहिला त मान्छेहरू होइन चेलीबेटी आफन्तहरू अलिकति हुन्छ नि त्यो टाइपको विभिन्न किसिमको चाहिँ भनौँ न होइन एउटा मान्छे बित्दै गर्दाखेरि लामा नाचहरू नै भनौँ न अहिले भनौँ न धेरै ठाउँमा छोडिसक्यो अहिले तपाईँको भनौँ न हामीले चाहिँ लन्डी जोवा भन्छौँ होइन, तपाईँको चाहिँ बेलुका तपाईँ त्यहाँ मुकुट लाएर तपाईँको नाच्नेहरू ती कुराहरू त अहिले बिस्तारै बिस्तारै तपाईँको चोइ नै हराउँदै गयो। तपाईँको चाहिँ होइन ढुटुई भन्ने तपाईँले अघि भन्नु तपाईँ आफै बस्नु भएको त्यो ढुटुई भन्ने चिजहरू सबै कुरा यीहरू संस्कारभित्र पनि होला, कतिपय छोइभित्र पनि, कतिपय छैन पनि होला, तर एक किसिमले त्यो त हाम्रो पहिचान थियो नि त, तामाङको हाम्रो संस्कार थियो नि त। अहिले हामीसँग यो संस्कार छैन, अहिले बिस्तारै लोप हुँदै गइरहेको छ। यो के कारणले त यो चाहिँ अहिले चाहिँ
यो यसो सर, सबभन्दा पहिलो कुरो सरहरू लामाभन्दा बाहिरको व्यक्तित्वले थाहा हुनु पर्यो। यस्तो थाहा हुनु पर्यो कि लामा भन्दैमा रातो लुगा लाउँदैमा लामा होइन, लामा धेरै थरीको लामा छ। अहिले चाहिँ गोम्पामा अध्ययन गरेर आइसकेपछि त्यो हाम्रो संस्कार जुन थियो नि सरले अहिले राख्नुभएको त्यो जो युल ठिमको आफ्नो संस्कार थियो नि त्यो उहाँले सिक्न पाएन। व्यक्तिगत रूपमा मलाई सोध्नु सक्नुहुन्छ भने तपाईँको मैले चाहिँ नि आजभन्दा 100 वर्ष अगाडि 150 वर्ष अगाडि के थियो त्यही छ मेरो मैले गरेको घेवामा, त्यस्तो छैन। सुन्नुहोस्, अब त्यो सोर्च्याङ भन्ने हुन्छ, हामीले सोर्सी गर्ने भन्छौँ उहाँलाई चाहिँ बाटोको खर्च तामाङ भाषाबाट ग्याम खर्च भन्छ नि, त्यो हो। साङ्गे कुङ्गी घिमे वाङ धिरिङ खेला कुलवरा झ्या साङ्गे नाम्ने राप्जोने घिमे वानी वाँ दोषो किन गरेको छैन, कहाँ हरायो? मैले गरेको ठाउँमा हराएकै छैन। लो कसले चाहिँ सोर्च्याङ गर्नुपर्ने गर्नुहोस् त, त्यहाँ म अगाडि बढ्दै जान्छु भनिरहेकै छ त। यो सबै लामाको ठेक्का त म लिनु सक्दैन सर होइन, तर मैले अघि नै पनि भन्यो गोम्बामा पढेर आउँदैमा युल टिम, ग्याल टिम, छोइ टिम सबैले संस्कारले समेटेर जानु सक्छ भन्ने छैन। त्यो गाउँमा हुर्किनु पऱ्यो उहाँ।
भनेपछि जो लामा अहिले पुस्तक मात्रै पढेर जो चाहिँ गुम्बामा होइन, हामी खेम्पो भन्छौँ होइन, क्या त खेम्पो भन्छौँ होइन, जस मैले भन्न खोजेको उहाँहरूको चाहिँ अध्ययन चाहिँ भयो, तर हाम्रो युलथिम जुन तामाङको संस्कार संस्कृतिलाई चाहिँ उहाँहरू अलिकति पछाडि पऱ्यो भन्नु।
हुँदैन। खेम्बु भनेको मास्टर हो, खेम्बुले घेवा गर्न मिल्दैन, संस्कारभित्र छिरेन, पछाडि छ। मभन्दा विद्वानहरू हुनुहुन्छ खेम्बुहरू, एकदम विद्वानहरू उहाँहरू, अक्षरै बिचीको चाहिँ उहाँहरूले चाहिँ क्लियर गर्नुहुन्छ। मेरो पद त लोपन पद हो, तपाईँले यो ओढ्दै थाहा हुन्छ, यो चाहिँ सबै लामाले ओढ्दैन। अघिको हजुरको प्रार्थनासँग अहिले जोड्नु सक्छ यो चिज चाहिँ तपाईँको किन तपाईँको ठाउँ ठाउँमा सेतो भएको, यो कसरी, यो किन अर्को लामाले नओढेको, कुनै सबै लामाले किन नओढेको आदि इत्यादि कुरा आउन सक्छ।
ए भनेपछि यो तपाईँले लगाएको पोसाकबाट पनि थाहा हुन्छ यो कुन लामा भनेर।
पोसाकबाट यो लामाले घेवा गर्छ, यो लामाले तान्त्रिक विधि गर्छ, यो लामाले टसी चेक गर्छ, बिहेमा लामा चाहियो, खाना खुवाउँदा लामा चाहियो, न्वारन गर्दा लामा चाहियो, त्यसपछि चाहिँ तपाईँको घरको जग राख्दा लामा चाहियो, घर चाहिँ सर्दा लामा चाहियो, तपाईँको झन्डी जाँदा लामा चाहियो, सबै कुरा त चाहियो नि त यहाँनिर छ नि हाम्रो त। यी कुराहरू मैले भन्नु खोजेको घेवामा चाहिँ तपाईँको जुन संस्कारको विषयमा सरले अघि राख्नुभयो, म त्यसमा के भन्छु भने छोरी चेलीहरूले ल्याएको चाहिँ त्यो चिजहरू चढाउन नपाउने कि नपाउने हो? छोरी चेलीहरू वरिपरि बस्नु नपाउने होइन, पाउने, त्यो चाहिन्छ, अति आवश्यक हो त्यो। मृतक व्यक्तिको जुन पीडित पक्षहरू त्यहाँ चाहिन्छ, पीडित पक्षहरूले गर्नुपर्ने काम के के हुन् त्यो सबै गर्नुपर्छ, त्यो चाहिँ त्यो अनुसारले चाहिँ लामा अगाडि बढ्नुपर्छ। तर लामाले के गर्यो त भनेर अहिले गोम्पामा पढ्ने विद्वान लामा गुरुहरूलाई म यहाँबाट तपाईँको यो जुन मिडियाबाटै म चाहिँ भन्न चाहन्छु कि आफ्नो संस्कारलाई नबिर्सिनुहोस्, आफ्नो संस्कार र संस्कृतिलाई ब्याकग्राउन्डमा नराख्नुहोस्। संस्कार र संस्कृति पनि बुझ्नुपर्छ, किनभने बुद्ध भगवान्ले छोइ निर्माण गर्ने बेलामा नामोलाई कैताङ लुताङ नोचिन कै ढुलुङ ताताङ मी केनम ताङ ढोवा कुनकी केनम चिसम्बा थम्चे केतु दागी छोइतोन्दो भन्ने चाहिँ जुन बुद्धको वचन छ त्यो भनेको के त? मानवको मात्रै होइन, त्यो छोइभित्र मान्छेको मात्रै शब्द होइन, त्यहाँ त कुकुर बिरालोदेखि लिएर सबै प्राणीको चाहिँ शब्द त्यहाँ छ। तिनीहरूको पनि समस्यालाई बुझ्नुहोस् लामाले, त्यो बुझेर मात्रै अगाडि बढ्नुहोस्, त्यो बुझेर मात्रै घेवा nguवाको जुन कार्यको काम गर्नुहोस्। तपाईँले मैले अघि नै पनि भन्यो, खेम्बु भनेको चाहिँ मास्टर हो, धेरै बुझ्ने हो, तर खेम्बुलाई चाहिँ त्यो मरेको मान्छेको कागजमा नाम लेखेर जलाउँछ नि सर, त्यो अधिकार छैन नि त। उहाँको सेक्सन फरक हो भने तपाईँ यसरी बुझ्नु न, डाक्टर बाबुराम भट्टराई र डाक्टर उपेन्द्र देवकोटा फरक छैन।
मिन्ज्याङ, तपाईँ कुरा त मिन्ज्याङको कुरा गर्दै हुनुहुन्छ,
मिन्ज्याङ हो, त्यो मिन्ज्याङ जलाउनेले त यस्तो लाउने लामा चाहियो नि त, अनि
भनेपछि तपाईँको खेन्पोले मिन्ज्याङ जमाउनु मिल्दैन।
मिल्छ, तर खेम्बु त्यो विषयमा गयो कि गएन? त्यो विषयमा त्यो जुन मरेको मान्छेको विषयमा भर्दोमा गयो कि होइन? मैले खेम्बुलाई नजान्ने भन्नु खोजेको होइन नि त, मैले त्यो भन्नु सक्दैन नि, त्यो मिल्दैन। मैले खेम्बु त मभन्दा माथिल्लो पदको हो नि त, तर सेक्सन त फरक छ नि सर। डाक्टर बाबुराम भट्टराईले चाहिँ नि आन्ध्र भुँडी चिर्नुभन्दा सक्छ कहिले? डाक्टर त डाक्टर हो नि उहाँ। त्यसैले लामा तपाईँ जस्तो व्यक्ति अथवा जस्तै कि लामाभन्दा बाहिरको मिक्याले अथवा छोइ नजान्नेले लामा चिन्नु पर्यो, कुन लामाले कुन सेक्सनको काम गर्छ। यी कुरा तपाईँ हामी सबैमा कमजोरी छ। अब बिचरा मान्छे मऱ्यो, बाउ मऱ्यो, आमा मऱ्यो, लामा नपाएर चाहिँ उहाँ चाहिँ एकदम तडपिरहनु भएको छ। अब लुगा रातो लुगा लाउने लामा देख्यो, उहाँले मोलम गर्नुहुन्छ, भाइ मोलमबाट चाहिँ छङ्सी गर्छ नि भनेर उहाँले ल्याउनु भयो। तपाईँको सेक्सन के हो, तपाईँ कुन लामा हो, तपाईँ गेलुक हो कि साक्या हो कि निङमा हो कि तपाईँ कुन लामा हो भनेर त्यहाँ सोधिरहने कुरो भएन नि त त्यहाँ। यी समस्याहरू छ सर यहाँनिर। अनि अर्को कुरो यहाँनिर चाहिँ तपाईँको चाहिँ जुन प्रश्नको उत्तर मैले त्यति ठ्याक्कै त दिनु नसक्ला, तापनि अब लामाको यो तामाङ संस्कारको चाहिँ के पनि बिग्रियो भने हामी तामाङ भाषा एकचोटि तामाङ भाषाबाट सरलाई भन्छु है, तामाङ भाषाबाट चाहिँ के हुनु पऱ्यो भने अहिले संस्कार हरायो भन्ने कुरामा म आफैमा दुःख छ। अब तामाङबाट गर्नुहोस् त घि ङि सोम भ्लि घा डु निस ब्रे कु चुई चुख्री चुङ्गी चुक्सोम चुट्टु चुक्सोम चुप्ली चुट्टु च्वाया च्वाप्रे चुर्कु निस्यो 20सम्म गर्ने मान्छे सायद कमाइ होला। अनि यसरी हराउने हो त आफ्नो संस्कार? म त छोएबाट गन्छु, तर आफू तामाङ समाजमा हुर्केको हो नि त, मेरो साँच्चीकै थर त तामाङ हो नि त, तामाङको त थाहा हुनु पऱ्यो नि त संस्कार। त्यसैले सर मलाई व्यक्तिगत रूपमा तपाईँले सोध्नुहुन्छ भने घेवा गर्दा सबै कुरा हाम्रो गर्नै पर्ने काम, छोइलाई इफेक्ट नपर्ने काम मैले अहिलेसम्म छोडेको छैन। के चाहिँ गर्नु भएन भने छोइभन्दा बाहिरको काम चाहिँ काटमाट गर्नु भएन, कपाल खप्रेर चाहिँ टाउकोमा सेतो रुमाल बाँध्नु भएन, कसार बाँध्नु भएन, त्यो हाम्रो छोइभन्दा बाहिरको हो। त्यो
अनि त्यो नुन भन्छ नि हामी, नुन बाँड्ने कुरा पनि छ नि कति।
नुन खानु मिल्छ, यो नुन होइन। छोइमा भनेको चाहिँ भोटे नुन, मसलायुक्त नुन मात्रै नखानु भनेको हो। माछा मासु नखानुहोस्, मसला हालेको चिज, निकै मिठास मिठो चिज नखानुहोस् त्यो बेलामा। यो नुन भनेको त पानी हो, यो नुन नखाउँ भनेको अहिलेसम्म मैले छोइमा भेटेन। मेरो लामाको दौडान भनेको मैले 54 वर्ष भयो अहिले, मेरो लामाको दौडान भनेको 50 वर्ष कट्यो, अब आसपास 50 वर्ष पुगिसक्यो। यो अहिलेसम्म मैले छोइमा नुन नखाउँ भनेको कुनै छोइ भेटेको छैन। यो नुन होइन, यो त पानी हो।
अझै पनि भनौँ न होइन, लगभग अब बिस्तारै बिस्तारै त मान्छे छोड्दै आइसकेको अवस्था छ, तर अहिले पनि कतिपय ठाउँमा चाहिँ तपाईँको चाहिँ नुन बाँड्ने चलन छ।
उहाँको बार्ने सकारात्मक पक्ष हो। नुन चाहिँ बार्ने, अब खानु नहुने हामी बुद्धिस्ट धर्मले पञ्चशीलभित्र चाहिँ रहेर चाहिँ गर्नुपर्ने चाहिँ बाउ मऱ्यो भने सरले प्रश्न राखिहाल्नुभयो, मैले बुझेको अनुसारको राख्नु पर्यो। मान्छे मरिसकेपछि बाउ आमा घरको कुनै पनि सदस्य या टोलको कुनै सदस्य मरेको छ भने त्यसको चाहिँ त्यो मरेको मान्छेको चाहिँ सिप्चु सेर्कु भनेको चाहिँ 49 दिनसम्म घोक्पो भनेको मुला खानु भएन, घोक भनेको लसुन खानु भएन, चोङ भनेको छ्यापी खानु भएन, खेचे तिलतुङ छ्याङतुङ कुन्मो भनेको चाहिँ तपाईँको के के पर्छ त त्यहाँ भने माछा मासु, अनि त्यहाँबाट चाहिँ तपाईँको जाँड रक्सी चुरोट बिँडी खैनी सुर्ती लगायत तीहरू चाहिँ खानु भएन सर।
ती कुराहरू चाहिँ
ती कुराहरू चाहिँ 49 दिनभित्र।
त्यो चाहिँ लिनु भएन।
अनि नुन नखाउँ भनेको चाहिँ फेरि दोहोऱ्याउन चाहन्छु म, नुन नखाउँ भनेको चाहिँ कहीँ कतै छैन,
जे होस् हाम्रोमा त्यसरी बाँड्नु भनेको कहीँ छैन भन्नु खोज्नु तपाईँ।
कहीँ छैन। मैले अघि गनेको चिज
भन्नाले नुन मात्रै नभइकन सेतो लुगा पनि छैन, नर्मल।
छैन। नर्मल भन्दा पनि अझ अलिकति गहिराइमा जान्छु सरसँग म। हाम्रो बुवा मऱ्यो भने बुवाको प्राण जाने बेलामा कस्तो खालको लुगा लगाएको थियो त्यो लुगा तपाईँले चेन्ज नगर्नु होला, धुनुहोस्, त्यो अलग्गै कुरा हो, तर त्यही लुगा लाउनुहोस्।
जुन बेला चाहिँ आफ्नो भनौँ न होइन अथवा जोसुकै भनौँ न आफ्नो आफन्त होइन कोही बित्नुभयो, तर बित्दाखेरि आफूले के जुन लुगा लगाएको छ त्यही लुगा चाहिँ कति दिनसम्म बस्ने त्यो
बुवा आमाको बाउको प्राण हजुर त्यही लुगा कति दिन होइन, त्यो लुगा चाहिँ तपाईँको चाहिँ सिप्चुसीहरूको 49 दिनसम्म
49सम्म चाहिँ बित्दाखेरि जुन लुगामा आफूलाई दुःख पर्यो त्यो लुगा चाहिँ 49सम्म चाहिँ नफेर्ने,
लाउनु पर्यो, नफेर्ने, त्यो धुनुहोस् अलग्गै कुरा हो पाइयो।
धुनु पाइयो।
अझ त्यो अर्को लुगा लाउँदा पनि अलिकति त मिल्छ, तर अघिको जस्तो ठुडो मुढो चाहिँ गर्नु पाएन। कपाल काट्ने, सेतो रुमाल बाँध्ने, टाउकोमा तल कसार बाँध्ने, होइन? अब त्यो चाहिँ
हाम्रो संस्कारमा छैन भनौँ।
छैन। किन त फेरि, किन त त्यो भन्दाखेरि चाहिँ हाम्रो मरेर गएको जुन चाहिँ व्यक्तित्वको आत्मा चाहिँ हाम्रो छेउमा आएर बस्छ।
अथवा
भोलि बाउ मरेको छ भने छोरा उहाँको छेउमा आएर बस्नुहुन्छ भने छोराले खाना खाइरहेको बेलामा चाहिँ त्यो आत्मा आएर टुसुक्क बस्नुहुन्छ, बाबु छोरा मलाई पनि दिनु न भनिरहनु भएको छ उहाँले। तर उहाँ आउने बेलामा आज उहाँले के चिन्दैन भने हामी त हिजो त मेरो छोरा त मैले चाहिँ यो संसार छोड्ने बेलामा अथवा पार्थिव शरीर मात्रै भएको बेलामा त मेरो छोराले त चाहिँ तपाईँ अर्कै लुगा लगाएको थियो, आज त मेरो छोरा हो कि होइन उहाँले चिन्नै गाह्रो हुन्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँको अर्को लुगा लाउने होइन। अब अर्को हजुरको प्रश्नको उत्तर के भने 7 दिन हुँदाखेरि मात्रै बगाइत रूपमा पूर्ण रूपमा चाहिँ म मरेछ भन्ने कुरा चाहिँ मरेको मान्छेले, मृतक व्यक्तिले थाहा हुन्छ 7 दिनमा मात्रै।
कति दिनमा थाहा हुन्छ? 7 दिनमा।
हल्का चाहिँ कहिले थाहा हुन्छ उहाँले, केही पर्सेन्ट चाहिँ 3 दिन कटेर 4 दिनमा प्रवेश हुने बेलामा थाङ्बो सुक्देन केपा निबा then दुक्बा सुम्बा गेक बाङबा सिबा दिडिप च्याङबा ngaबा तोहेन ङवा डुक्बा छोचो वाङ्गुर तुनबा लामदेन नेबर सेक्बा हो। 4 दिन 3 दिन कटेर 3 दिनको अन्तिम या 4 दिनको सुरुको दिनतिर चाहिँ उहाँले पानी खानु जान्छ कुवामा।
ए
उहाँको आत्माले पानी पिउनु जाने बेलामा कुवामा गोरुले जसरी गाईले पानी खान्छ बाख्राले, त्यसरी पानी खानु चाहिँ कुवामा पानी खानु खोज्दाखेरि चाहिँ छुलुङ भन्छ त्यसलाई चाहिँ, कुवालाई छुलुङ। त्यहाँ पानी खानु जाने बेलामा चाहिँ उहाँले के गर्छ भने यस्तो गर्दाखेरि उहाँको अनुहार अथवा छाया पानीमा नदेख्ने बित्तिकै चसङ्ग हुन्छ उहाँलाई। होइन यो काइ त के हो भनेर फेरि पछाडि फर्केर हेरेर अघि आफू हिँड्दै आएको बाटोमा आफ्नो चाहिँ के पैतालो छ कि छैन त्यहाँ, त्यो पनि छैन। हामी पानीमाथि ओभानो भने जस्तै पानीमाथि हामी हिँड्दाखेरि त पाइतालो बस्दैन नि, हो त्यो पनि नभएपछि उहाँले अलिकति शङ्का हुन्छ कि त्यतिखेर म मरेको हो कि क्या हो, मतलब मेरो परिवारसँग म छैन क्या अरे। अब तोयन गोवा 5 दिनको दिनमा उहाँलाई करेङको मुनि दुखिया जस्तो, तर पार्थिव शरीर होइन, आफू आत्मा मात्रै हो, दुखिया जस्तो हो। 5 दिनको दिनमा चाहिँ दोयन गोवा गर्नु पऱ्यो। अघि सरले राख्नुभएको जस्तै छोरी चेलीहरूले के के ल्याउनुहुन्छ, मिठा मिठा चिजहरू, राम्रोहरू चिजहरू त्यहाँ राख्नु पऱ्यो। उहाँले खाने बासना हो, बासना। उहाँको चाहिँ नि टोक्नुपर्ने दाँत त जलाइसक्यो, उहाँले पचाउनु पर्ने चाहिँ मिर्कौला छैन, उहाँको चाहिँ नि भर्नुपर्ने पेट छैन, त्यो त बासना खाने हो उहाँले। चाहे जेसुकै चिज राख्नुहोस्, माछा मासु बाहेक है, फेरि त्यो चिजको बासना खानुलाई आउनुहुन्छ 5 दिनको दिनमा। 6 दिनको दिनमा उहाँलाई आवश्यक दियो, अब देवताहरू चिनाइदियो लामा गुरुले। 7 दिनको दिनमा दुन नेबर सेक भयो, एउटा मुत्ता फसेल भयो उहाँको। मरिसकेपछि मान्छेलाई 125वटा मुत्ता आइलाग्छ। त्यो 125वटा मुत्ता कहिले फसेला हुनुपर्छ? 49 दिनभित्र फसेला हुनुपर्छ सर। त्यसैले घेवा सम्बन्धीकै लामा ल्याएर घेवा गर्न लाउनु पर्छ। अनि कहाँको चाहिँ नि त्यो गोम्पामा पढ्ने विद्यार्थी ल्याएर हुन्छ कहीँ?
हामी अहिले घेवा भनौँ न, घेवा गर्ने पनि तपाईँको चलन छ क्या, कोहीले 13मा गर्छ, कोहीले 21मा गर्छ, कोहीले 22मा गर्छ, कोहीले कतिमा गर्छ। यो ठ्याक्कै घेवा गर्नुपर्ने चाहिँ, ठ्याक्कै गर्नुपर्ने चाहिँ कहिले हो, कति गते हो?
धेरै सान्दर्भिक प्रश्न राख्नुभयो सरले। घेवा भनेको चाहिँ 7 दिनकोलाई नै घेवाई भनिन्छ, 14 दिनकोलाई नै घेवाई नै भनिन्छ, 21 दिन घेवाई, 35 दिन 28 दिन घेवाई, 35 दिनलाई पनि घेवा नै भनेर भनिन्छ, 42 दिनलाई पनि घेवाई भनेर भनिन्छ भने 49लाई पनि घेवाई भनेर भन्छ। तर त्यसको फरक छ है फेरि।
के फरक छ?
घेवा भन्नु नै तपाईँले मृतकको नाममा एउटा बत्ती बाल्नु र त्यो सुर डढाइदिनु नै घेवा हो, नम्बर 1। नम्बर 2, 7 दिनको दिनमा मुत्ता एउटा फैसला गर्नु पर्यो, 14 दिनमा अर्को मुद्दा छ उहाँलाई फैसला गर्नु पर्यो, त्यो फैसला गर्ने त मूल लामाले गर्नु पर्यो। मतलब मूल लामाले नै त होइन, मूल लामा चाहिँ वकिल मात्रै हो, पुर्याइदिने त फापा चेरेसीसँग पुर्याइदिनु पर्यो। न्यायाधीश त चेरेसी मरिसकेपछि, हामी मरिसकेपछि चेरेसी न्यायाधीश हो, बहस गरिदिनु पर्यो, मूल लामाले बहस गरिदिनु पर्यो।
उहाँले बहस गरिदिनु पर्यो,
मरेको मान्छेले बुझ्ने भाषामा, साङ्गेले पनि बुझ्ने भाषामा त्यो मूल लामाले बहस गर्नु पर्यो। अनि मूल लामै 2 गिलास जति स्वाट्ट पारेपछि बहस हुन्छ, तपाईँ भन्नुहोस् त कति जिम्मेवारी छ उहाँसँग। त्यसले गर्दाखेरि चाहिँ 21 दिनमा घेवा गर्दा उचित भर्तोले सुङ्सी गरेको चाहिँ दिनमा, मरेको 21 दिनमा
21 त्यो चाहिँ बेस्ट,
एकदम बेस्ट सर। 21 दिन भन्दै जाँदाखेरि तपाईँले बुझ्नुहोस् यसरी, फेरि मरेको दिन गन्दैन, फेरि हामीले गन्दा 22 दिन पुग्छ, किनभने मरेको दिन माइनस जिरोमा,
ए त्यसलाई चाहिँ जिरोमा काउन्ट मरेको दिनलाई चाहिँ जिरोमा काउन्ट गरेपछि 22मा पर्यो, किन भोलिपल्टदेखि एक दिन
गर्छ, भोलिपल्टदेखि एक गन्यो। ताङबो सुक्दैन के बा, पार्थिव शरीर समाप्त भइसकेपछि गन्ने दाङबो सुक्दैन के बा। अर्थात् सर्टकटमा भन्नुपर्दाखेरि मरेको 24 घन्टापछि गर्नुहोस्, त्यसपछि चाहिँ तपाईँको 28 दिनमा पनि तपाईँले लामा एउटा ल्याएर मोलाम गर्नुहोस्, सक्नुहुन्न भने आफैले सुर चढाउनुहोस्, कुनै कारणले व्यवस्था मिलेन भने, नत्र भने 35 दिनमा पनि लामै चाहियो, 42 दिनमा पनि लामै चाहियो, अनि 49मा पनि लामै चाहियो। 49को दिनमा चाहिँ उहाँको मुद्दा यसरी बुझ्नुहोस् कि सर, 49 दिनको दिनमा चाहिँ मृतक व्यक्तिको मुद्दा चाहिँ सर्वोच्चमा पुग्यो, सर्वोच्चबाट फैसला भयो। त्यसपछि 49 दिन पुगिसकेपछि 50 दिनमा के हुन्छ त हजुर? तपाईँले प्रश्न गर्नुभन्दा अगाडि म भन्यो, 50 दिन पुगिसकेपछि चाहिँ उहाँ कुनैको पेटमा गइसक्यो, अर्को जुनीमा
भनेपछि उहाँले अर्को जन्म लिइसक्नुभयो, जहाँ पुग्नुपर्ने थियो
लिइसक्नुभयो उहाँले, ठाउँ सुरक्षित गरिसक्नुभयो उहाँले। चाहे अप्ठ्यारो ठाउँमा छ, चाहे गलत ठाउँमा छ, चाहे सही ठाउँमा छ, तपाईँको चाहिँ या मानव जीवनमा होस् या मानव जीवनमा त अलिकति गाह्रै छ, सम्भवै अलिकति मुस्किलै छ। कुनै पनि प्राणीको पेटभित्र बसिसक्यो, त्यसपछि 49 दिन कटिसकेपछि नाकपो घेवा भनेको चाहिँ का गर्न मिल्दैन सर, त्यो घेवा गर्न मिल्दैन, अब पुण्य मात्रै कमाउने हो।
तर यहाँ अलिकति म कुरा अलिकति राख्नु मन लाग्यो, 49 चाहिँ गर्नै पर्छ।
49 त इम्पोर्टेन्ट हो।
म तपाईँलाई सानो एउटा कुरा सोधिहालौँ। अहिले हामी अलिकति अन्यलमा छौँ क्या, धेरै जस्तो हामी भनौँ न तामाङ समुदाय अलिकति अन्यल अन्यल जस्तै देखिन्छ। कतिपय लामाले चाहिँ के भन्छ भने ह्रुइबाको कुरा, मैले धेरै कुरा उठाइसकेको पनि छु यो कुरा, तैपनि तपाईँ किनभने हजारभन्दा भनौँ न हजार पुऱ्याउनु भएको छ तपाईँले, त्यसो तपाईँलाई सोधिहालौँ। यो ह्रुइबा भन्ने जुन छ नि, हामी जब मान्छे बितिसकेपछि चाहिँ जब अस्तुलाई चाहिँ हामी कतिले घर लानुपर्छ भन्छ, कतिले चाहिँ घर लानु पर्दैन अस्तु भन्छ। तपाईँ चाहिँ के भन्नुहुन्छ, यो अस्तु भनौँ न ह्रुइबा घरमा लानुपर्ने हो कि अथवा घर लानु नपर्ने हो?
यो तपाईँको प्रश्नले मैले त कतै कतै मेरो गुरु चाहिँ तपाईँ हो कि जस्तो पनि लाग्यो। धेरै राम्रो प्रश्न गर्नुभयो तपाईँले। म अलिकति सर्टकटमा राख्छु यसलाई। ह्रुइबा भनेको चाहिँ त्यसमा चाहिँ रिक्सेल, मिन्ज्याङ, गुर्खाङ भनेर भनिन्छ, तिनवटा चिज। अलिकति ठाडो शब्दमा राखौँ म एउटा। ह्रुइबा घर लानु हुँदैन भने भोलि घेवा कसको गर्ने त? कुखुराको कि बोकाको घेवा गरेको? रुइबै नभइकन कसको घेवा गरेको त त्यो? मेरो यसरी जान्छ। अब ह्रुइबा घर लानु हुँदैन, नलगे हुन्छ भन्ने लामा गुरुको फेरि सही सही बोल्नु भएको छ उहाँले, तपाईँहरूले नबुझेर मात्रै हो। ह्रुइबा लागिसकेपछि घेवा सकेपछि त्यो रुइबाको गर्नुपर्ने कर्मकाण्ड नगरिकन खोल्चातिर फ्याल्नुलाई किन लाने भनेको उहाँले। खोल्चातिर फ्याल्छ नि माजुगुहरूले, हाम्रो तामाङ भाषा भन्छ नि, माग्बाहरू भन्छ, माजुगु भन्छ नि। कहाँ लग्यो तपाईँले यो ह्रुइबा, कहाँ लग्यो?
माझ
त्यो सेलाउन त्यो महादीप गरिसकेपछि त्यसलाई चाहिँ नि महादीप गरेर त्यो जलाइसकेपछि त्यसको त्यो धुलो कहाँ लग्यो भने हामीले त नमोबुद्धमा पुर्यायो नि, काशी जगन्नाथमा पुर्यायो। यी हाउडे कुरा गर्दैन त, पुर्यायो त्यसले एक घन्टामा त्यहाँ पुगेर आउँछ, आधा घन्टामा। अनि बिग्री त हेर्नुहोस् त्यहाँ त्यो सिस्नुको मालाहरू बनाएर दुनियाँ दिवाना गरेर, अनि त्यो रुइबाको त्यो रिक्सेलको त्यो हड्डीको चोक्टो कहाँ फ्याल्यो सर, थाहा छ तपाईँलाई? ऊ खोल्चातिर हो। त्यो गरेको भन्दा नल्याउनु भनेर ठुला ठुला लामाले भन्नुको कारण चाहिँ यो हो। नल्याउनु भनेको त अब त्यसरी आलापत्र गर्छ भने किन ल्याउने भनेर भन्नुभएको। तर ह्रुइबा बिना घेवा हुँदैन मामाश्री मेन्दो, त्यो कुनै हालतमा पनि हुँदैन।
खोलाले बगायो अरे अथवा तपाईँको चाहिँ बाढी पहिरोमा पऱ्यो, उसको लास भेटेन भने अब त्यसलाई चाहिँ कसरी घेवा गर्ने? त्यसमा तपाईँको हिसाबले ह्रुइबा चाहियो, ह्रुइबा भएन भने के गर्ने त्यसलाई?
हो, त्यसको अप्सन छ सर।
के छ त्यसको अप्सन चाहिँ?
त्यसको पार्थिव शरीरै छैन भने उहाँले पहिला लाउनु भएको लुगा त होला नि त, त्यो लुगामा उसको गन्ध आउँछ। नामो चिजुन चवाताए कि भर चेपे पल्दलामा धम्मा नाम के काते बता हिदाम किलो, तिमी कहाँ छ? तुरुन्तै यहाँ आउनुहोस् त, म खाना दिँदैछ। तपाईँले तातो चिसो सबैको व्यवस्था गर्दैछ, तपाईँ तुरुन्तै आउनुहोस्, फलाना नामको फलाना यहाँ तिमी आउनु पऱ्यो भनेर उसको हाँसलाई बोलाउने बेलामा त उसको हाँस त कसरी हिँडिरहेको छ भने कुखुराको यहाँ भित्रपट्टिको यो के भन्छ मुटुनिरको भुत्ला त एकदम पातलो हुन्छ नि सर। त्यो भुत्लालाई चाहिँ हामीले तपाईँले गरेर फुकेर पठाइदिनु त त्यो कहाँनिर तल बस्छ, ढुङ्गामा पुग्छ कि माटोमा पुग्छ कि हावामा पुग्छ कि त्यो पानीमा पुग्छ कि त्यो आगोमा पुग्छ कि तपाईँलाई थाहा हुँदैन नि, किनभने त्यसको वेट छैन नि त। वेट नभएको कारणले त्यो हिँडिरहेको छ नि। उदाहरण दिएको है। हो, मरेको मान्छेको हाँस पनि त्यो जस्तै हो, आउनु आत्मा आउनु गाह्रो हुन्छ।
त्यसको आत्मा
लामाले त्यसैले 2-3 पटकसम्म घुक्सिया गर्छ, तान्छ उहाँलाई चाहिँ, आउनुहोस् तपाईँ यहाँ आएर बस्ने ठाउँ खोइ त, तपाईँले त मलाई यहाँ त कति राम्रो सिट दिनुभयो नि त, उहाँ पनि आउने ठाउँ खोइ त, आएपछि बस्नु परेन, के छ त उहाँको? हो, त्यो ह्रुइबा भनेको त्यो चाहियो। त्यो छैन भने कागजमा नाम लेखेर राख्नु पर्यो उहाँको त्यो मिन्ज्याङमा। त्यो पनि छैन भने गुर्खाङ बनाउनु पर्यो, शिवगुर भन्छ नि हामीले, होइन?
शिवगुरु
अनि त्यो पनि छैन भने उहाँको मरेको मृतक व्यक्तिको लुगा त होला नि त, नभए त नङहरू चाहियो, उहाँको कपालको घेडा चाहियो। अहिले पहिलाकै होला, ल कपाल त भ्याल्छु, लुगा त भ्याल्दैन नि त, उहाँले लगाएको लुगा चाहियो सर, अनि मात्रै चिज चाहियो।
जस उहाँले प्रयोग गरेको चिजमा जस्तै लुगा मात्रै नभए अरू पनि हुनसक्छ।
अब लुगामा चाहिँ अर्को अलिक टाढा जान्छ, लुगामा चाहिँ उहाँको मैलो गन्छ नि, मैलो गनाउँछ नि उहाँको बास्ना, गुड हो, त्यो चाहियो।
ए भनेपछि उहाँको पसिना हुन्छ, त्यसले मात्रै पनि पुग्छ।
त्यो अन्तिम विकल्प, अन्तिम विकल्प त्यो।
त्यसो भए त भनेपछि त्यसो भए त ह्रुइबा नै नल्याए पनि हुने रहेछ नि त।
अनि
त्यही भएर हो त अहिलेको अलिक भनौँ न अलिकति मोडर्नाइज भनौँ न, म मोडर्नाइज भन्न चाहन्छु।
एकदम
हामीले भनौँ हामी बुद्ध धर्म अलिकति मोडर्नाइज हुँदै गएको जस्तो लाग्छ। कतिले ल्याउनु पर्छ, कतिले ल्याउनु पर्दैन भन्छ होइन, त्यही हो। तपाईँ मोडर्नाइज चाहिँ ल्याउनु पर्दैन भन्नु खोजे हो?
मैले अघि नै भने, होइन अघि नै मैले भनिसक्यो, त्यो आलापत्र गर्छ भनेर नल्याऊ भनेको। अब त्यसको कुरा सकेको थिएन नि, त्यसको आलापत्र गर्छ भनेर त्यसलाई चाहिँ व्यवहारिक अवस्थामा फ्याल्छ भनेर नल्याउनु भन्नुभएको हो त्यो लामाले।
ए त्यसको अर्थ चाहिँ त्यो त्यति।
त्यो लामाको गल्ती होइन, त्यो लामा गुरुको त्यो ठिक हो त्यसको, तर त्यो ल्याएपछि के गर्ने त प्रश्न यतातिर। घेवा त सक्यो, अब त्यसलाई चाहिँ टक्क घेवा सकेपछि फेरि के गर्नु पऱ्यो त सर भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ फेरि जलाउनु पऱ्यो। त्यो महादीप गर्छ नि हामीले, फेरि त्यसको छोका पढ्ने अर्कै हुन्छ, त्यसलाई चाहिँ मर्मेन्चे भनेर भनिन्छ। मर्मेन्चे भन्ने छोका अर्कै किताब अर्कै पढ्नु पऱ्यो। अनि पढेर त्यो रुइबालाई चाहिँ चट्ट बाँकी एक चोक्टो हट्टी थियो नि त, त्यो हट्टीलाई
त्यो हड्डी जहाँको भए पनि हुन्छ कि के छ त्यसको?
अनि टाउकोकै चाहिन्छ, टाउकोकै चाहिन्छ, टाउको आसपासको हुन्छ।
टाउकोकै चाहिन्छ, अरू शरीरको हड्डी ल्याउँछ, जस अरू ठाउँको हुँदैन।
त्यो फेरि तपाईँले त्यो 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 अलिक लुङ जान्छ कि त्यसो गर्दाखेरि तपाईँको अलिकति गहिराइमा गयो भने चाहिँ टाउकोकै किन चाहियो भने चिवर धेचे खोर्लो भनेको चाहिँ चिवर हो नि यो त। तपाईँ हेर्नुहोस् 7वटा बार यहाँ छैन,
छ।
यहाँ 7वटा बार छ हाम्रो, 28 नक्षत्र यहाँ छ। यसको भागै अर्को हो, यसको भागै अर्को हो, यो निजी शरीर हो, यो सार्वजनिक शरीर हो। त्यसैले यहाँकै चाहिन्छ। त्यसमा पुरा व्याख्या गर्नलाई त टाइम लाग्यो सर अलिकति है। मैले त्यसले गर्दा त्यो हड्डी ल्याइसकेपछि अनि त्यहाँबाट घेवामा त्यो बिदा गर्यो, अघिको त्यो कागज पनि जलाइसक्यो, मिन्ज्याङ पनि जलाइसक्यो, सबै भइसक्यो। अब बाँकी के रह्यो त त्यो रुइबा। त्यो रुइबालाई चाहिँ मसिनो धुलो पारेर फेरि महादीप गर्नु पऱ्यो उहाँलाई, त्यो अनुसारको पढ्नु पऱ्यो, त्यसकै छेउको पढ्नु पऱ्यो, त्यो जगाउनु पऱ्यो फेरि त्यसलाई चाहिँ एकदम जगाएर फेरि अमिताभ बुद्ध साङ्गे होबामेसम्म पुर्याउनुको लागि चाहिँ त्यसलाई टक्क सबै त्यो पढिसकेपछि मोलम सोलम सबै टक्क त्यो उहाँलाई चाहिँ आशिष दिएर सबै पढिसकेपछि अनि त्यसको के बनाउनु पऱ्यो, छाचा।
त्यसको अर्थ उहाँलाई जगाउनु पऱ्यो फेरि।
छाचा छाचा भनेको माटोको हो, त्यसको भित्रपट्टिको भागमा राख्नु पऱ्यो, त्यो भित्रपट्टिको सोक्सिङको रूपमा छोड्दैन जस्तो हो, त्यसको साँचै हुन्छ।
छाचा भनेको त्यो सानसानो माटोको बनाउँछ हो, हेर्दाखेरि छोड्दैन जस्तो देखिन्छ।
तपाईँलाई थाहा छ नि छाचा भनेको, तपाईँ विद्वान हुनुहुन्छ नि। अनि त्यो छाचा टक्क बनाइसकेपछि अनि त्यो छाचालाई फेरि राख्ने गर्ने, फेरि यतिवटा भन्ने हुँदैन, चाहे एउटा बनाउनुहोस्, 9वटा बनाउनुहोस्, 7वटा बनाउनुहोस्, 5वटा बनाउनुहोस्, 3टा मात्रै बनाउनुहोस्, थुप्रै अप्सनहरू छ तपाईँलाई।
कतिवटा छाचा चाहिन्छ अथवा भनौँ त जतिवटा बनायो त्यो भित्र चाहिँ त्यसको धुलो चाहिँ भनौँ अस्तुको धुलो चाहिँ त्यो भित्र हाल्नु पऱ्यो।
राख्नु पर्यो, हाल्नु पर्यो।
अनि त्यस पछाडि
त्यस पछाडि त्यो छाचा चाहिँ कुनै डुबुक ऊ छ नि तपाईँको चाहिँ गोम्बा, गोम्बा यो छाचै हाल्ने ठाउँ छ नि, यहाँ स्वयम्भूमै छ नि छाचै हाल्ने ठाउँ। फासिना फाक्पा सिङ्गुन बाउको हो भने स्वयम्भूमा हाल्नु, मासिना जरुङ घस्योर आमाको हो भने केटी मान्छेको हो भने बौद्धमा हाल्नुहोस्, बुसिना नमोबुत्ता आफूले जन्माएको छोराछोरी नाता नातनीको हो भने नमोबुत्तामा हाल्नुहोस्। हाल्ने ठाउँ छ नि त। यसरी अप्सन हुँदा हुँदै यसरी जताभावी गर्ने हो त, त्यसैले त्यसो गर्छ भनेर लामाले नल्याऊ भनेको। कसैको छोरी ल्याएर चाहिँ त्यसलाई चाहिँ त्यसलाई चाहिँ लखर्छ भने किन ल्याउने? अनि त्यसैले त्यसको लास्टमा चाहिँ सर तपाईँलाई म के भन्न चाहन्छु भने रुइबा चाहिन्छ, झ्याङफर पनि त्यो नेबार पनि चाहिन्छ, कुर्खाङ पनि चाहिन्छ, नत्र कसको घेवा गरेको?
यो
फोटोको भारमा घेवा गरेर हुँदैन। यसको मतलब फोटोको भारमा घेवा गरेर चाहिँ के हो भने मैले अघि नै भने नि त, नभएपछि त हामी बिचरा अब लासै भेटेन अलग्गै कुरा, त्यो त अन्तिम विकल्प भयो नि त्यो त। र हुँदा हुँदै आफैले जलाएर फेरि बिना रुइबाको कसरी घेवा गर्ने?
के छ अहिले गाउँ र काठमाडौँमा तपाईँको चाहिँ कम्पेयर गऱ्यो भने के छ, गाउँमा कतिपयले हुन्छ नि गाउँमा ठिक छ घर छ राख्नु खोज्छ, तर काठमाडौँ त अहिले सबैको घर त हुँदैन, नभइसकेपछि उहाँहरूले त नल्याउनु पनि त भन्छ होला नि त। त्यो बेला चाहिँ तपाईँले के गर्नुहुन्छ?
त्यस्तो अप्ठ्यारो त मलाई लाग्दैन, मलाई त एकदम सजिलो छ त। काठमाडौँमा पनि त्यो गोम्बा छ, उहाँलाई चाहिँ तपाईँको चाहिँ 2000 रुपियाँ 1000 रुपियाँ तिर्यो भने तपाईँको 21 दिन एक महिना 49 दिनलाई चाहिँ कोठै पाइयो। त्यहीँ मजाले राख्ने, त्यहाँ एउटा लामा राख्ने, घरको मान्छे एकजना बस्ने, त्यहीँ रुइबा राखेर पूजा गरिरहेको छ। गोम्बामा पनि सजिलै छ, गाउँमा पनि सजिलै छ, घरमा पनि आफ्नै कोठामा ल्याएर चाहिँ तपाईँको चाहिँ अब त्यो खाना पकाउने कोठा नभएर अर्को कुनै कोठामा चाहिँ राखेर चाहिँ बिहान सुर हाल्ने, त्यहाँ भर्दो पर्ने, बेलुका बत्ती बाल्ने, आफूले पूजा पनि गरिरहेकै थियो त अर्को बेलामा पनि टक्क त्यसलाई चाहिँ दिनकै पूजा गर्ने, ढोक्ने, मानी गर्ने त्यहाँ। खै मलाई त एकदम सजिलो छ त, अहिलेसम्म त कहीँ त्यस्तो भएको छैन।
जस तपाईँ चाहिँ सल्लाह त्यो दिनुहुन्छ होइन, रुइबा राख्नु भने तपाईँ त्यही हो, कसैले नगर्ने भने तपाईँ घेवा गर्नुहुन्न?
त्यो दिने मात्रै होइन, मैले गर्ने त त्यही हो। त्यो रुइबा छैन भने म घेवा गर्दैन। किन रुइबा नगर्ने तपाईँको भन्ने?
ए गर्नुहुन्न।
कहाँ राख्ने त? आफू कहाँ बसिरहेको छ त त्यहाँ राख्ने नि, त्यहाँ त सम्भव छैन। नभए त गोम्बामा राख्नु नि त, तपाईँ 1-2 हजार रुपियाँ तिर्नु सक्नुहुन्न, गोम्बामा छ नि
त्यही त तपाईँले भने जस्तै कुरा यहाँ के जोड्न आयो भने तपाईँले भन्नुभयो गुम्बामा राख्ने अथवा लामा प्रत्येक दिन राख्ने, पढाउने होइन, सबै कुरा गर्नुपर्ने नि। त्यस कारणले अहिले त्यही हो। अहिले धेरैले के भन्न थालेको छ भने बुद्ध धर्म अथवा भनौँ हाम्रो अहिलेको धर्म भनौँ जुन बुद्ध धर्म छ त्यो पनि अलिकति महँगिँदै गयो, अलिकति महँगो हुँदै गयो भन्ने कारण यो कारणले हो।
प्रत्येक। अर्को कुरा महँगो यसरी हो, महँगो तपाईँहरू सर माइन्ड नगर्नु होला, तपाईँहरू जस्तोको कारणले महँगो भयो। म तपाईँको घरमा पढ्न आयो भने, म सानोतिरबाट सुरु गर्छु है, तपाईँको घरमा सानो पूजा गर्न आयो भने तपाईँले मलाई 5000 रुपियाँ राख्नुहुन्छ पैसा।
भन्नुहोस्।
कति घन्टा पूजा गरेको थिएँ मैले? 2 घन्टा। तपाईँ त भएकोले 5000 रुपियाँ राख्यो। तपाईँसँग आउने, तपाईँको घरमा आउने पाहुनाले देख्नुभयो कि उहाँलाई यस्तो छ कि आमै मेरो घरमा पनि यो लामा लगेर पूजा गर्नुभयो कति राम्रो हुन्थ्यो, कति राम्रोसँग भन्ने रहेछ, 5000 राख्दो रहेछ, भरे त 5000 त मसँग त छैन। बिचरा कति त्यहाँ दुविधा भयो। तपाईँहरूले बिगारेको लामालाई त्यस्तो राख्ने होइन,
लामालाई राख्नु चाहिँ कति त?
साधारण रूपमा नैकी जी छुङ्न तिल्की गाउँमा यो होइन रिया लोन भयो कति त कति न कति, आफ्नो इङ्जे इच्छाले थोरै बुझ्ने गरी चल्ने गरी इँटा अब हामी दुईजना भयो, इँटा बोक्नेले 1000 रुपियाँ कमाएको होला नि त, 1000 रुपियाँ राखे भयो भने त अब 5000 10,000 20,000 राखिसकेपछि त बिचरा त्यो गरिब त आलमलियो त नि, त्यहाँबाट अर्को धर्ममा गयो। नम्बर 1। अर्को चाहिँ नि बुद्धिस्ट धर्म महँगो चाहिँ कसरी हुनुभयो भने लामा भनेको दुःख सुख सङ्घर्ष कष्ट गर्नु सक्नुपर्छ, आएको ठाउँमा पनि जानुपर्छ, नआएको ठाउँमा पनि जानुपर्छ, गरिबी धनी सबैकोमा गएर चाहिँ उहाँले राम्रो गर्नुपर्ने ठाउँमा लामाहरू अलिकति बाङ्गिनु खोज्यो। ल किन भने उसको पनि त जीविकोपार्जन त लामै एउटा गर्नुपर्ने छ, त्यो पनि हो, तपाईँले बुझ्नु पर्यो। उसको पनि त जीविकोपार्जन भन्ने बित्तिकै कुरो सिद्धिएको हो, होइन त, होइन?
हो हो,
अब त्यहाँबाट चाहिँ तपाईँको लामा चाहिँ के भयो भने कहाँनिर बिग्रियो भने यो चाहिँ तपाईँको के बढी भएको चाहिँ महँगो भएको चाहिँ कारण चाहिँ सहर केन्द्रित भयो लामा। सहर केन्द्रित भएपछि अनि महँगो हुन गयो।
किनभने यहाँको जीवनशैली नै महँगो छ।
महँगो छ। लामा सहर केन्द्रित हुनु भएन। म भर्खरै चाहिँ तपाईँको चाहिँ पुस 4 गतेबाट चाहिँ लामा गुफा राखेर आएको गाउँबाट गाउँमा चाहिँ मकवानपुर जिल्लाको कैलाश गाउँपालिका 5-6 मा तपाईँको चाहिँ त्यहाँ उहाँहरूसँग चाहिँ गोलमेल हुनु पऱ्यो, उहाँहरूले के खानुहुन्छ त्यो खानु पऱ्यो, राम्रो मिठो माग्नु भएन, उहाँहरू कस्तो ठाउँमा सुत्नुहुन्छ त्यस्तै ठाउँमा सुत्नु पऱ्यो, एउटा गुन्दरीमा सुत्नु जान्नु पऱ्यो, होइन? हो त्यो यो चाहिँ सहर केन्द्रितको कारणले महँगो हुनु गएको। र अर्को कुरो, तपाईँ सरले मेरो घरमा आउनुभयो भने फालफुल लिएर आउने होइन। तपाईँ हस्पिटलमा बिरामी हेर्नु जाने भने त तपाईँले 1000 रुपियाँको फालफुल किन्ने होइन, त्यहाँ 50 रुपियाँ सहयोग गर्नुहोस् त उहाँलाई टप्लेट किन्नुलाई कति सजिलो हुन्छ। 100 रुपियाँ पैसा छोडिदिनु न, तपाईँ 500को फालफुल किन किन्नु भएको? यो त आफैले महँगो बनाएको, यो लामालाई दोष दिने होइन, त्यो सबैजनाले बुझ्नु पऱ्यो। त्यो
भनेपछि लामालाई दक्षिणा भनेको त्यसरी दिने होइन,
तोकिएको हुँदैन, त्यसरी दिने होइन। त्यो लामाको बानी बिग्रियो।
लामाले पनि आश गर्न थाल्छ त्यस पछाडि त।
अनि आश गर्दैन त, अस्ति त 5000 राखिएको थियो, अहिलेको त झन् अलिकति गतिलो जिन्दा रहेछ र भरे 10,000 पो छ क्या हो, ठिक नै छ क्या हो भन्नेतिर पुग्यो। त्यसले गर्दा के हो भने यतातिर धर्मतिर पनि अलिकति कमजोरी हुँदै गयो,
भनेपछि जिन्दा आफैले नै लामालाई महँगो बनायो, यो धर्म महँगो बनायो।
कन्ट्रोल गर्ने हो, महँगो बनायो।
गर्नुपर्ने भनौँ न, हामीले एकदमै मान्छे मरिसकेपछि कर्मकाण्डमा गर्नै पर्ने कुराहरू के के हो खास चाहिँ? जस्तै भनौँ पहिला पहिला गरेको चोइ अहिले हराएको छ, फोवा भनौँ कतिपय ठाउँमा गरेको देख्दिनँ, कति देख्दिनँ, र सँगसँगै तपाईँको चाहिँ फोवा भन्ने कुराहरू छ, ती कुराहरू बिस्तारै हराउँदै गएको छ।
या बस
तपाईँको अहिले भनौँ न गर्नै पर्ने कामहरू, जस्तै एकजना मान्छे बित्यो उसको चाहिँ गर्नै पर्ने कामहरू यो चिज चाहिँ अनिवार्य, जस्तै तपाईँले अघि भने जस्तै 21 को गेवा, 7 दिनको यो भने जस्तै, 49 यो भने जस्तै, ह्रुइबा चाहिन्छ अनिवार्य भने जस्तै, अरू के के चाहिँ विधिहरू गर्नुपर्छ?
सर, हामी अझै अलिकति अलमलमा छ। लामा गुरुहरूको पनि कमजोरी छ यहाँनिर चाहिँ, म जिन्दालाई मात्रै भन्दिनँ। पहिलो चाहिँ म यो लामा गुरुहरू कोहीबाटै चाहिँ जान्छु है सुरु चाहिँ।
प्लिज।
लामा गुरुहरूले मैले सम्झिँदा नि सर, मैले सम्झिँदा के गर्दो रहेछ भने धनी मान्छेको चाहिँ च्यान रुङ्ने, गरिबको चाहिँ च्यान नरुङ्ने पनि मैले देखेको थियो, भोग्यो पनि मैले।
त्यो पनि तपाईँको अघिको त्यो तपाईँको चाहिँ अर्थसँगै भनौँ न होइन, त्यो महँगैमै जोड्यो क्या त्यो पनि फेरि।
मैले भोगेँ, त्यो भन्ने लाग्यो मैले। महँगोमा जोड्यो, अघिको महँगोमा जोड्यै जोडेन भन्नुहोस् त। अनि त्यहाँबाट त मैले यो पनि प्रश्न गरेको थिएँ त्यतिखेर, सानो सानो उमेरमा पनि होइन, धनीको आत्मा र गरिबको आत्मा फरक हुन्छ भनेर मैले मभन्दा ठुलो अग्रज व्यक्तित्व लामाहरूलाई मैले प्रश्न गरेकै थियो, नगरेको होइन। यसमा के भयो त भन्नुहुन्छ भने तपाईँको प्रश्नको ठ्याक्कै म उत्तरतिर जान्छु है। अब मान्छे मरिसकेपछि फोवा गर्नै पर्छ, अति आवश्यक कुरा हो त्यो। फोवा भनेको चाहिँ उहाँको आत्माले कहीँ कतै हिँड्नु नसकेर, जानु नसकेर, बाटो नचिनेर अप्ठ्यारो स्थितिमा हुनुहुन्छ भने उहाँलाई चाहिँ उहाँले चाहिँ उद्धार मुक्ति दिलाउनुको लागि चाहिँ फोवा गर्नै पर्ने हुन्छ। त्यो चाहिँ अति आवश्यक कुरा हो। दोस्रो कुरा के आयो त भने सर, दोस्रो कुरा मान्छे मरेपछि चोइ गर्नुपर्छ कि पर्दैन? बडो गजबको प्रश्न ल्याउनु भयो तपाईँले, मलाई खुसी पनि लाग्यो यो कुरामा। चोइ भनेको शब्द नै के हो भने शोक चोइ। चोइ भनेको चाहिँ राम्रोसँग मरेन कि भनेर मारेको हो। चोइ भनेको कस्तो व्यक्तिलाई गर्नु पर्यो भने सर, चोइ भनेको चाहिँ दुर्घटनामा मरेको चाहिँ चोइ गर्नु पर्यो। झुन्डेर मर्यो, लडेर मर्यो, भिरमा लड्यो, गाडीले कुल्च्यो, भिस खाएर मर्यो, कसैले मार्यो, त्यसको चाहिँ चोइ आवश्यक छ, अति आवश्यक चोइ गर्नु पर्यो। चोइ भनेको राम्रोसँग ऊ त विकालमा गयो त नि, कालले होइन नि त्यो त, काल त होला तर हामीले देख्दा देख्दै त्यहाँ विकाल हो नि त्यो त हो।
चोइ भनेको चाहिँ
चोइ भनेको चाहिँ त्यस्तो व्यक्तिको मात्रै चोइ गर्नु पर्यो। साधारण आफ्नै कालगतिले मरेको मान्छेको किन चोइ गर्नु पर्यो?
उमेर पुगेर बितेकोलाई परेन।
अनि परेन, उमेरसँग होइन, उसको कालगतिले मऱ्यो, अब कुनै कारणले मऱ्यो, ऊ चाहिँ अब त्यो एउटा स्वास्थ्यमा खराबी थियो, उमेरकै कुरासम्म पनि नजाउँ न हामी, 50 वर्षभन्दा मुनिको पनि जान्छ, किनभने उसको मृगौलाले काम दिएन, उसको शरीरको कुनै पनि एउटा पार्ट पूर्जाले काम नदिने बित्तिकै मर्ने हो। गाडी जस्तै हो नि, एउटा पार्ट पूर्जाले काम दिएन भने गाडी गुड्दैन नि त। हो, त्यो आफ्नै काल भन्, त्यसलाई काल भनौँ, काल गतिले दुर्घटनाभन्दा बाहेक स्वर्ग हुनुभएको मृतक व्यक्तिको चोइ गर्नु परेन। दुर्घटनाको चाहिँ जहाँ दुर्घटना भएको छ त्यो ठाउँमै गएर पनि गर्नु पऱ्यो। अच्छा, झुन्डेको छ भने झुन्डेको ठाउँमा गएर गर्नु पऱ्यो, होइन? अनि तपाईँको चाहिँ त्यो गाडीले हानेको छ भने त्यो त्यहीँ गएर चोइ गर्नु पऱ्यो। चोइ त घरिघरि गर्नु पऱ्यो, त्यो चाहिँ त्यसको आसपास गएर चोइ गर्ने, झुन्डेको ठाउँको आसपास गरेर चोइ गर्ने, खोलाले बगाएको ठाउँमा कुन ठाउँमा चाहिँ खोलामा बसेको थियो यो मान्छे, यो ठाउँमा त्यहाँ चोइ गर्ने, उसको आत्मा त्यहाँ भौतारेर हिँडिरहेको हुन्छ, त्यहाँ चोइ गरिसकेपछि अनि त्यहाँबाट त घेवामा पनि चोइ गर्नुपर्छ, त्यो लास लाने बेलामा पनि चोइ गर्नुपर्छ, अनि उसको घरमा पनि चोइ गर्नु।
कतिवटा चोइ हुन्छ?
चोइ कतिवटा भन्दा पनि चोइको तरिका चाहिँ 5वटा हो, तर चोइ कतिवटा हुन्छ भन्दा पनि एकचोटि मात्रै नगरिकन त्यो चाहिँ अब यस्तो हुन्छ कि सर, चोइ चाहिँ जति बढी गऱ्यो त्यति राम्रो,
ए, यतिवटा भन्ने हुँदैन, जतिवटा सक्यो त्यतिवटा गर्दा राम्रो।
तोकेर हुँदैन। चोइ चाहिँ यसरी बुझ्नुहोस् है। अब तपाईँले चोइ भनेको चाहिँ शोक चोइ भनेको चाहिँ अकालमा मृत्यु भएको व्यक्तिको मात्रै चोइ गर्न मिल्छ। यदि त्यत्तिकै मरेको मान्छेको पनि चोइ गऱ्यो भने तरिका मिलेन सर, के गर्नु पऱ्यो त भन्नु होला तपाईँले फेरि। त्यत्तिकै मरेको उहाँको कालगतिले मरेको मान्छेको चोइ गर्नु पऱ्यो भने आज त्यो मान्छे मऱ्यो, अहिले त्यो मान्छे मऱ्यो, भरे बेलुका त त्यो लास त लाँदैन, भोलि लान्छ च्यानमा, भरे बेलुका त्यो च्यान इन्ट्री गर्न जानु पऱ्यो नि त, दुईजना लामा त्यहाँ चोइ गर्नु पऱ्यो। भरे बेलुका लास कहाँ छ? घरमै छ। किन त भरे बेलुका भने त्यहाँ इन्ट्री गर्नु पऱ्यो नि त, त्यहाँ भरे बेलुका त त्यहाँ अर्को नकारात्मक व्यक्तिले चाहिँ लिइसकेको हुन्छ नि त्यहाँ त फेरि। हौ,
भनेपछि लास निकाल्ने भन्दा अगाडि नै भनेपछि कुन ठाउँमा जलाउने हो त्यो जलाउने ठाउँमा चाहिँ लामा गएर त्यहाँ चोइ गर्नु पर्यो।
अगाडिको रात नै चोइ गर्नु पऱ्यो, त्यो च्यान चोइ गर्नु पऱ्यो। चोइ गरिसकेपछि सुन्दै जानुहोस् है, चोइ गरिसकेपछि त्यहाँ चोइ गर्यो, उज्यालो भइसकेपछि फेरि त्यो लामा दुईजना साट आएर अहिले मरेको मान्छे लास त्यो चोइ गर्ने मान्छेले, हिजो बेलुका चोइ गर्ने मान्छेले एकापट्टि बोक्नु पऱ्यो, अर्कोपट्टि त ढमरू छ फेरि बजाएको। अनि त्यहाँ पुगेपछि लास जलाइसकेपछि लासलाई चाहिँ खाक बनाउने काम चाहिँ त्यो हिजो बेलुका चोइ गर्ने दुईजनाको काम हो, त्यो दुईवटा लामाले।
ए, त्यो दुईवटा लामाले चोइ गर्नु पर्यो।
त्यसपछि त्यो लास समाप्त भइसकेपछि पनि त्यो दुईवटा लामाले नै दुर्सा च्यान रुङ्नु पऱ्यो त्यो रात, फेरि भाग लाउँछ नि त्यहाँ फेरि नकारात्मक पक्षले। त्यसरी चोइ गरेको त्यो अहिलेको चोइ गरेको चाहिँ मिलेन, चोइ चाहिँ गर्नै पर्छ।
तर मैले कतिपय गाउँमा चाहिँ के चाहिँ देखाएको छु, जस्तै लास लग्यो भनौँ न, घरबाट चोइ गर्नुभयो, लास लगेर उहाँले चाहिँ धुर्सा भन्छौँ हामीले होइन, धुर्सामा लगेर उहाँको चाहिँ शरीरलाई त्यहाँ जलाइसकेपछि फेरि लामा घरमा गएर होइन दिउँसो लगेछ भने राति चाहिँ जे होस् त्यो राति चाहिँ उहाँ फेरि घरदेखि नै चोइ गर्दै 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 चाहिँ तपाईँको चाहिँ धुर्सासम्म फेरि चोइ गर्नुपर्नेको कारण चाहिँ किन? त्यो पनि त्यही कारणले हो।
त्यही कारणले हो, त्यही कारणले हो। त्यो पनि आज 50% मिलेन, त्यो आधी मात्रै भयो काम। मैले भने नि हिजो बेलुकै रुङ्नु जानुपर्ने,
जस्तै घरमा साधारण मान्छे बित्नुभयो, एकछिनलाई मानौँ कोही मान्छे बित्यो घरमा होइन, तर बितिसकेपछि उहाँको लास लग्यो, चोइ उहाँले घरमा पनि गर्नुभयो, तर उहाँले लास लगेर उहाँले चाहिँ भनौँ न च्यानमा लगेर उहाँको दाह संस्कार भइसक्यो, भइरहेको छ, र पनि उहाँ लामा फेरि घरमा आएर घरदेखि फेरि राति चोइ गरेर जाने, मैले त्यो पनि देखाएको छु।
त्यो राम्रो पक्ष हो, त्यो राम्रो कुरा हो।
त्यो राम्रो कुरा हो।
घरदेखि पढ्दै जानु पऱ्यो, के अरे नाच्दै जानु पर्यो, छ्याम गर्दै
भनेपछि दुईचोटि गर्यो उहाँले, किनभने पहिला लाँदाखेरि उहाँले गर्नुभयो, धुर्सामा पुऱ्याउनु भयो, धुर्साबाट फेरि उहाँहरू गएर घरमा गएर फेरि उहाँले पढेर चोय गरेर फेरि लास्ट चाहिँ फेरि त्यहाँ जलिरहेको छ, उहाँ फेरि घरदेखि फेरि चोय गर्दै जानुहुन्छ।
भयो भयो जलिरहेको छ, चोरी गर्दै जानुहुन्छ।
यो चाहिँ के हो त यो?
यो एकदम राम्रो पक्ष हो। यसमा पनि आज पुगेन, हिजो बेलुका पनि त मान्छे त हिजै मरेको थियो नि त, हिजो बेलुका पनि रुङ्नु पर्थ्यो, त्यो चाहिँ छुट्टियो उहाँहरूको, त्यो छुट्नु भएन।
त्यो पनि छुट्नु भएन।
यथार्थ जाने हो भने, वास्तविक रूपमा जाने हो भने चाहिँ त्यो छुट्टियो। अहिले गर्नुपर्ने कार्य त गर्यो, किनभने अहिले लास त लग्यो नि त, कतै आत्मा त घरमै छ कि तिमी मसँग आऊ, अब तिमीलाई व्यवस्था गर्छ आऊ भनेर चाहिँ फेरि उहाँले चाहिँ उता लास जलाउँदै गर्दा पनि फेरि घरबाट फेरि छ्याम गर्दै जानु यो राम्रो पक्ष हो।
जहाँ भए पनि आऊ भनेपछि त तपाईँको त्यो छाम गरेको चाहिँ उहाँलाई भनौँ न जो मृतक आत्मालाई पनि सँगै लिएर जानुको लागि।
सँगै लिएर जाने मात्रै होइन, त्यो मृतक आत्मालाई चाहिँ सँगसँगै उहाँको चाहिँ बाहिर बाहिर राउन्डबाट फलो गर्दै हिँडिरहनु भएको छ लामाले, त्यो फलो गर्नु पऱ्यो। त्यसपछि त्यसमा त्यो बर्दोको कुरा आयो नि त, त्यो बर्दोको चाहिँ तपाईँको चाहिँ बर्दो भनेको चाहिँ के हो भने मरेको मान्छे चाहिँ कहाँ पुग्छ कहाँ पुग्छ, कुन ठाउँमा पुग्छ, त्यसलाई एट्याक हुन्छ। तपाईँको चाहिँ 49 दिनसम्म त घरिघरि मर्नुपर्छ, त्यो त मर्ने होइन, आफ्नो खुसीले मर्नु पाए त हुन्थ्यो नि, त्यसलाई त मार्छ।
ए मरिसकेपछि पनि
आमै तपाईँ र मैले देखेको त एकचोटि पो मऱ्यो त, ल फलाना चाहिँ नि मेमे चाहिँ जुजु बाजे चाहिँ मऱ्यो रे भनेर हामी सुन्छौँ नि, मऱ्यो भनेर सुन्छौँ नि हामी।
फल्ना व्यक्ति मऱ्यो रे भनेर हामी सुन्छौँ।
त्यो मात्रै होइन नि त, उहाँ त 49 दिनसम्म त साँच्चै भन्ने भने त 100, भर्दोले भन्छ 125 समथिङ 26 पटक मर्नुपर्छ,
भनेपछि उहाँ मरेको हामीले नदेख्ने, फेरि पनि उहाँ 125 26 उहाँ मर्नुपर्छ।
मारेको मर्नुपर्छ। त्यसैले त्यो चाहिँ मार्न एट्याक गर्नलाई आउने जो जति चाहिँ नराम्रो नकारात्मक पक्षहरू छ नि, हामीले हो त्यो चिजलाई चाहिँ फलो गर्ने, मार्न नदिने चाहिँ को चाहियो त भने सिधो धम्बर या लाजोको चाहिँ त्यो ठोवाङप्चु चप्के शिव सिप्चु चाङ्गी, ठोवाङप्चु चप्के भनेको 58वटा शिव सिप्चु चाङ्गी भनेको 42वटा, अनि त्यो सबै साङ्गेहरूले चाहिँ फलो गर्दै उसको बाहिर बाहिरबाट उसले थाहा छैन, उसलाई चाहिँ के भन्छ सेभ गर्दै हिँड्नु भन्नु नै बर्दो, बर्दो भनेको त्यो हो
भनेपछि बर्दो चाहिँ एकदम इम्पोर्टेन्ट।
अनिवार्य। मान्छे मरेर लास जलाएर फर्केर आएपछि भोलि 3 दिन के अरे 4 दिनको दिनबाट चाहिँ भर्तो सुरु गर्नु पर्यो।
त्यो भर्दो र तपाईँको जुन हामी मर्नु भनौँ न एकदम अन्तिम अवस्थामा पुगेर पनि कतिपयलाई फेरि त्यहाँ भर्दो गरेको पनि हामी देख्छौँ। त्यो भर्दो र त्यो भर्दो एउटै हो?
होइन, एउटै होइन, फरक फरक।
भर्दो कति थरीको हुन्छ?
भर्तो 17 थरीको हुन्छ,
भनेपछि 17 थरीको चाहिँ भर्दो हुन्छ।
17 थरीको चाहिँ भर्तो हुन्छ, 17 छर भनेर भनिन्छ भर्तोको चाहिँ। अघिको कुरा अलिकति बिग्रिएको छ उहाँहरूको, पहिलाको मान्छेहरूको। मान्छे मरिसके मर्नु लागेको बेलामा हाम्रो बाजेले आखे चु काचुङ्गो काचुङ्गो यो डोरी समाउनु न बाजे, जसको हात्ती हाँस गइसक्यो, ऊ होसमा छैन, त्यतिखेर गर्ने होइन भर्तो। भर्तो त 40 कटिसकेपछि गर्ने हो, हामीले जहिले गर्ने हो।
ए उमेर 40 वर्ष पुगे
हाम्रो उमेर त 40 मात्रै हो नि साङ्गेले दिएको त, अर्को त हाम्रो अर्काको पाइँचो ल्याएको हो नि त, तपाईँ हामी त अर्काको जुनीमा हिँडिरहेको छ, हामीले लिएर आएको उमेर होइन यो त।
भनेपछि 40 वर्षसम्म चाहिँ आफ्नो आयु भयो, तर अहिले चाहिँ थपेको आयु।
आयु भयो। अब थपेको आयुमा चाहिँ तपाईँको, किनभने मागेर ल्याएको भिख हो नि त, हामीले त मागेर ल्याएर चाहिँ खाइरहेको छ नि, यो त हाम्रो घरमा त छैन नि त, सिद्धियो त हाम्रो घरको त हो। त्यो बेलामा चाहिँ अब व्रत सुरु गर्नु भने व्रत
भनेपछि हामी 40 वर्षको उमेरमै हामी जीवित रहँदै व्रत गर्नु मिल्यो।
जीवित स्ट्रङ एकदम सचेत नागरिक भएको बेलामा चाहिँ व्रत गऱ्यो भने चाहिँ राम्रो। त्यो व्रत भनेको चाहिँ व्रतलाई चाहिँ नेपालीमा के भन्छ भने सर पुण्य, पुण्य कमाउनु पर्यो हो व्रत भनेको त्यो। अनि त्यो मरिसकेर गरेर के काम लाग्यो त? त्यो त बिचरा चाहिँ गइसक्यो त, त्यो त कि मरिसकेपछिको व्रत मात्रै गर्ने।
के गर्दै चाहिँ पुण्य भने चाहिँ त्यो त पूजापाठ
पूजा पुण्य भनेको पूजापाठ, मठ मन्दिर,
धर्म गर्नु पर्यो।
ध्यान, साधना, अझ धर्म भनेको त्यो हो।
आज धर्म भन्छ त्यही हो,
तपाईँले चाहिँ मठ मन्दिर
धर्म गर्नु पर्यो भन्छ नि, होइन?
पुण्यभित्र त धेरै पऱ्यो नि। पुण्यभित्र चाहिँ कसैलाई पैसा दिने, कसैलाई बोली वचन दिने, कसैले चाहिँ उद्धार गरिदिने, नबोलिदिने, ओ पुण्य त त्योभित्र पऱ्यो कि।
कसैलाई नराम्रो नबोलिदिने, होइन, नराम्रो नसोच्ने।
त्यसले गर्दाखेरि चाहिँ हामीले च्योहीको सवालमा चाहिँ त्यसरी अघिको च्योही चाहिँ गर्नै नहुने होइन, के अरे गर्नुहुन्छ। कालगतिले मरेको मान्छेको पनि घर त केही त बिग्रिँदैन, तर तरिका मिल्नु पर्यो। तर विकालमा गएको जो चाहिँ अचानक त्यसलाई 81 दुर्घटना भनेर भनिन्छ नि, त्यसको चाहिँ अनिवार्यता हुन्छ च्योही।
चेक गर्नै पर्छ। फुवानी
फोवा त चाहिँ तपाईँको झन् फोवा त जोसुकै व्यक्तिको गर्नुपर्छ। त्यो मरेको मान्छे जुनसुकै ढङ्गले मरेको रहेछ भने पनि फोवा चाहिँ त्यो चोइभन्दा पनि अझ आवश्यक हो। त्यसैले उच्च व्यक्तित्व जहाँ छोइसँग चाहिँ तपाईँको चाहिँ एकदम ज्ञान प्राप्त मात्रै नभएर आफैले पनि छोइ निर्माण गर्नु सक्ने व्यक्तित्व जुन चाहिँ दलाई लामा लगायत चाहिँ उर्ग्यान टुल्कु रेम्पोछेहरू यस्तो ठुल्ठुलो उहाँहरूको चाहिँ हामीले फोवा गर्नुपर्छ। उहाँहरू त चाहिँ के भने बोल्दै यसरी ठाडो सिधै, हामी जस्तो मर्दा ए रुजुक्क जाने होइन, उता खाखरक्क हुने हो।
उहाँहरूको आफ्नै
ओ त्यसको चाहिँ नगरी हुन्छ। साधारण व्यक्तिको फोवा अति आवश्यक हो।
त्यो छ नि। मैले कतिपय सुन्छु पनि होइन, कतिपय मैले देखेको पनि छु, मैले चिनेकै मान्छेले पनि भनेको कुरा सुन्छु कि जिउँदो रहँदै आफ्नो घेवा आफैले गरेर पनि बस्नु मिल्छ भन्छ।
यस हो, एकदम
त्यो मिल्छ? जिउँदो रहँदा, जिउँदैमै तपाईँको चाहिँ आफ्नो घेवा आफैले गर्नु मिल्छ भन्छ।
रहँदा आफैले गर्नु मिल्छ
यो चाहिँ किन नि, यो कस्तो खालको घेवा फेरि यो चाहिँ?
होइन। पहिलो कुरो त यसरी बुझ्नुहोस् कि घेवा भन्ने शब्दलाई नै नराम्रो नसोच्नुहोस्, राम्रो शब्द।
त्यही त, अब तपाईँ यहीँ जोड्नु मन लाग्यो मलाई। घेवा भन्ने पहिला पहिला हामीले के सुन्थ्यौँ भने हामी गाली गर्थ्यौँ अरे गाउँमा हुन्थ्यो नि होइन, कसैको बाख्राले केही होइन फल्ना, त्यही त अलिकति घेवा भन्ने शब्द त्यसरी बुझ्थ्यो।
आयो भने फलानालाई घेवा,
तर आज बुझ्दाखेरि घेवा भने त ठुलो रहेछ भन्ने कुरा धेरै बुझ्यो।
त्यो चाहिँ
तैपनि यो घेवाको कुरा जुन छ नि शब्द र तपाईँ मैले भने स्वयं आफू जिउँदो रहँदाखेरि घेवा गर्नुको फरक के हो, यो दुइटा भनिदिनुहोस् न मलाई।
पहिलो कुरो त मान्छे जन्मिसकेपछि 5वटा कार्य त पुग्नै पर्यो, सकाउनै पर्छ त्यो 5वटा कार्य। जन्मेपछि न्वारान गर्नै पर्यो, अनि 6 महिना 3 महिना 21 दिन, 3 महिना 21 दिन कटिसकेपछि अन्न खुवाउनै पर्यो, लामै चाहियो, दुईवटा कार्य गयो। अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ राङ्गी भन्दा फार्ले मि भन्दा छुर्ले भन्छ नि, त्यसलाई चाहिँ त्यति बेलामा चाहिँ आफ्नो छोरा छोरी अर्काको घरमा दिन्छ, अर्काको छोरी हाम्रो घरमा ल्याउँछ। त्यो बेलामा चाहिँ खिम त धवा साङ्बो पर्नै पर्यो। तिनवटा गयो घेवा, त्यो घेवा हो, कार्य हो त्यो। त्यो घेवा भन्ने शब्द चाहिँ त्यसरी हो, मरे त घेवा होइन, मरेकोलाई घेवा भन्ने होइन। अनि त्यहाँबाट चाहिँ के गर्यो भने 3वटा गयो। अनि अब त्यो सकेपछि चाहिँ टाप्चे, सरी है, त्यो चाहिँ अगाडि आएछ। टप्चे भनेको चाहिँ 5 किलो कपाल काटेर भगवान्लाई चढाउनु पर्यो। हामी आमाको गर्भमा हुने बेलामा 5 महिना 21 दिन हुँदाखेरि कपाल दिएको भगवान् कुन?
टाप्चे र छेवार भन्ने एउटै हो, शब्द एउटै हो।
एउटै हो, शब्द एउटै हो। छेवार तामाङले भन्यो, वर्तमान हिन्दू धर्ममा भन्यो, टप्चे छोइभित्रबाट भन्यो। अनि त्यो बेलामा चाहिँ तपाईँ र मेरो चाहिँ टप्चे गर्ने रे, अनि मेरो आङीको चाहिँ किन नगर्ने त? उहाँ चाहिँ त्यो आमाले जन्मेको भने ओ त्यसले गर्दाखेरि उहाँको पनि 5वटा कपाल काटेर चाहिँ नि भगवान्लाई साङ्गीलाई चढाउनु पर्यो। धेरै जान्ने लामाले रेम्बोर्छे टुल्कु औदारी भ्याएन भने स्थानीय लामा बुद्धिजीवी अलिकति जान्ने बुझ्ने को हुनुहुन्छ, उहाँले 5वटा कपाल काट्नु पर्यो। 4वटा कार्य के अरे 3वटा कार्य गयो। अब अघि बिहे गर्ने बेला पढ्नु पर्यो, 5वटा कार्य गयो, के अरे बिहेसँग 4वटा कार्य गयो। अब आयो भर्दो भनेको चाहिँ अब पुण्य कमाउनुहोस् न। तपाईँ हिँड्दै गर्दाखेरि बाटोमा पिपलको बोट भेट्यो भने एकचोटि परिक्रमा गर्नु न, त्यही पुण्य हो। तपाईँले चाहिँ पानी एक कुर्को किनेर चाहिँ दिनुहोस् मान्छेलाई, मागेर बसिरहेको होला त्यो सडकमा जसको कोही छैन, उसलाई चाहिँ नि पानी दिनुहोस्, खाना दिनुहोस्। अनि हरेक प्राणीलाई चाहिँ हत्या नगर्नुहोस्, त्यही हो पुण्य। प्राणीको चाहिँ बुझ्नुहोस् समस्या। मैले फर्स्टमै तपाईँले राख्यो र यो नामलाई के त लुदान नजिनकै हो, त्यो चाहिँ तपाईँको हामीले पुण्य भनेको नै दान गर्ने। आत्मदान हुन्छ कसैलाई, विचारको दान हुन्छ कसैलाई, धनकै दान हुन्छ कसैलाई, कसरी हुन्छ? खालि हिजो बुद्धले सुसी गर्नुभएको थियो नि त, तिमीले केही केही दिँदा हुने होइन नि त, तिम्रो वचन राम्रो हुनु पऱ्यो, तिम्रो मन सफा हुने, राङ्गी रङ लुई नाङ्ने तेने छिसलवा छिने तेने नाङ्सलवा, बाहिरबाट भित्र देख्ने भित्रबाट बाहिर देख्ने सम्मको शरीर सफा राख्नुहोस् त आत्मा हो, पुण्य नै त्यो हो, भर्दो भनेकै त्यो। त्यो 5वटा सकेपछि अनि त्यहाँबाट तपाईँको जुन थियो नि अघि चाहिँ तपाईँको के भन्छ घेवा हो, घेवा फुन्चुक घेवा भनेको यदि म मऱ्यो भने सरले गोम्बामा गएर मेरो नाउँबाट एउटा बत्ती बाल्नुहोस् त, घेवा सिद्धि हो नि, त्यही घेवा हो।
घेवा।
त्यो स्वयं आफूले आफूले घेवा गर्ने भने चाहिँ
स्वयं आफूले आफूले घेवा गर्ने भनेको मैले अघि भने जस्तै त्यो हो, पुण्य कमाउनु पर्यो।
त्यो पनि त्यस्तै हो तपाईँको जस्तै हुन्छ नि। हाम्रो नर्मली मान्छे जुन हुन्छ नि, हामी नर्मल मान्छे बित्दाखेरि जुन पढेको छोइ छ त्यही छोइ नै पढेर नै पूजा गर्ने हो, घेवा गर्ने हो।
होइन होइन होइन, त्यो सो राप्ने भन्ने हुन्छ, सो घेवा भन्ने हुन्छ, पुण्यतिर पुग्छ।
ए
त्यो मरिसकेपछिको छोइ भनेको थुचे छेम्बो हो, चेरेसीको काम हो। मर्नु अगाडि पनि चेरेसीले नै गुहार्नु त गुहार्ने उहाँलाई नै हो। ओम मणि पेमे हुँ भन्ने शब्द बुझ्नुहोस् न, ओम मणि पेमे हुँ भन्ने अक्षर बुझ्नुहोस् न, ओम मणि पेमे हुँ भनेको छवटा अक्षरको साङ्गे देउता बुझिन्नु न, ओम मणि पेमे हुँ भनेको छ लोक हो नि त। ओम मणि पेमे हुँ भन्नु नै चाहिँ नि तपाईँको चाहिँ के भन्छ भने निङ्बो हिगी हो नि त। छ लोक चिन्नु न, छ लोक चिन्ने भनेको चाहिँ नर्का लोक, प्रेत लोक, पशु लोक, मानव लोक, असुरा लोक, देव लोक। त्यसलाई नै छोइमा के भन्यो भने न्यालवा, हिता, जोलसोङ, मिलुई अनि लामिन, लायुल भन्यो नि। त्यो छ लोकमा मैले दर्शन गर्नु नपरोस्, त्यो नराम्रो ठाउँ हो, जसमध्येमा तीन लोक त झनै नराम्रो हो नर्क, त्यसमा जानु नपरोस् भन्नका लागि तपाईँले आफ्नो घेवा गर्ने भनेको चाहिँ के भनेर भन्नुहुन्छ भने यो हो घेवा भनेको चाहिँ तपाईँले, किनभने आत्मा राम्रो
भनेपछि आफूले आफूलाई पनि
घेवा गर्नु सकियो पाइयो।
घेवा गर्नु पाइयो। भनेपछि त्यो मान्छेले जुन भनौँ न एकछिनलाई मानौँ जिउँदो मान्छेले घेवा गर्यो, ऊ मान्छे मऱ्यो, उसलाई घेवा पछि नगरे पनि केही असर पर्दैन अथवा गर्नुपर्छ?
होइन, घेवा फन्चोको छाङ्सी गरेको छ भने नगरे पनि हुन्छ,
नर्मल मान्छे भनौँ, लामाले त लामाले गर्ने भयो, लामाभन्दा बाहिर पनि कोही मान्छे नर्मल मान्छेले म मर्नुभन्दा अगाडि म अहिले नै घेवा गरेर छोडिदिन्छु भने त्यो गर्दाखेरि तपाईँको पछि घेवा नगरे पनि हुन्छ।
त्यो पछि घेवा नगरे पनि उहाँको छाङ्सी गरेपछि त
भनेपछि जे होस् त्यो बुझ्ने भाषामा बनाउनु होइन।
हामी 84 पूजा गर्ने भन्छ नि, भन्छै भन्दैन, त्यो त सुन्नु भएको छ नि सरले।
84 पूजा गरेकै देखाएको छु नि हामीले।
हो, 84 पूजा गरेको मान्छेको त घेवा नगरेको पनि छाङ्सी गर्यो,
ए भनेपछि 84 पूजा भनेको पनि तपाईँको घेवा एक किसिमको घेवा नै हो।
एक किसिमको घेवा हो, पुण्य हो त्यो पुण्य, उहाँलाई बाटो खुल्ला भयो। 84 भनेको हरेक चिज लुई, तोनकोसम, घ्यासी, सिना, नाङसिरी, फाङसुम भने सबै कुरा छाङ्सी गरिसक्यो।
तपाईँसँग संवाद साह्रै नै खुसी लाग्यो। केही सुझाव दिन चाहनुहुन्छ हाम्रो भनौँ न जिन्दाहरूलाई अथवा भनौँ यो कार्यक्रम हेरिरहनुलाई केही सुझाव छ?
होइन, सुझाव त यस्तो हो, म एउटा साधारण लामाको छोरा हो, तामाङको छोरा। मलाई कहिलेकाहीँ दुःख लाग्छ, पूर्व पश्चिम उत्तर दक्षिण जुनसुकै ठाउँको तामाङ दाजुभाइ दिदीबहिनीहरू होस्, हामीले कसैको सिको नगरौँ, हामीले यथार्थ के हो त्यो बुझौँ। सबै तामाङहरूले यो कुरा बुझ्नु पऱ्यो कि अब यो काटमाट घेवातिर काटमाट गर्ने, चुरोट बिँडी खैनी सुर्ती गर्ने, छ्याङ रक्सी व्यापक चलाउने, योबाट हामी टाढा भएर यो धम्बे छोइले सम्बोडा लिपिले के लेखेको रहेछ, के भनेको रहेछ, बुद्धको वचन के रहेछ, त्यो बुद्धको वचनतिर हिँड्नुलाई सबै बुद्धिस्ट धर्म, म तामाङ मात्रै भन्दैन, बुद्धिस्ट धर्म संस्कारमा अलिकति नजिक जो हुनुहुन्छ सबैलाई यसरी बुझेर मात्रै अगाडि बढ्नुहोस्। अनि अर्को कुरो बुद्धिस्ट धर्मलाई महँगो हुने खालको काम नगरिकन धेरै जस्तो अर्को धर्ममा प्रवेश भइसक्यो। बुद्धिस्ट धर्म भनेको बुद्धको वचन, किनभने बुद्धिस्ट धर्ममा चाहिँ प्रुफहरू छ। रेम्पोर्चे टुल्कु अवतारी, तपाईँको 10 अवतारी, 5 अवतारी, 20 अवतारी, 10 अवतारी कुन चाहिँ भेट्न सकिन्छ हामीले अहिले तुरन्त रूपमा 15 अवतार हामी भेट्न सकिन्छ अहिले।
15 अवतारी।
हिजो उहाँले चाहिँ भोगेर आएको स्वर्ग र नर्कको सबै थाहा पाएको व्यक्तित्व भेट्न सकिन्छ। हाम्रो बुद्धिस्ट धर्म एकदम राम्रो हो। बुद्धिस्ट धर्म भनेको चाहिँ बेसार हो, जुनसुकै तरकारीमा हाले पनि उहाँले चाहिँ पहेँलो नचलाइकन पनि पहेँलो अनुहार दिन्छ। त्यसैले बुद्धिस्ट धर्म भनेको भन्नु खोजेको मैले चाहिँ प्रचार प्रसार गर्नु पर्दैन भन्नु खोजेको होइन कि प्रचार प्रसार आफ्नो ठाउँमा छ, कसैको अर्को धर्मले जस्तो तानेर यता ल्याउने उता ल्याउने हाम्रो बुद्धिस्ट धर्मले गर्नु पर्दैन। अनि यो बुद्धिस्ट धर्म भनेको फामा छिवे ढिलिन कि छिर, भू छिवे निङजे कि छिर, ङेन छिवे ngoछा कि छिर। मान्छे जन्मिनेलाई पनि तपाईँको चाहिँ नि दुःखै छ, जन्मिसकेपछि पनि दुःखै छ। म त धेरै दुःखमा छ, मलाई लामा पनि चाहिँदैन, केही पनि चाहिँदैन भन्नुको सट्टा दुःखै दुःखमा हामी छन्। खाप्की चेना देव युजामे मेइ नाना शिलङ्कालाई यो तेने खोरवै नै देवमे। हामी सियोको टुप्पोभरि छ, टुप्पोभरिमा दुःख कष्ट सङ्घर्ष छ। त्यो भएर बुद्धिस्ट धर्मलाई छोडेर नबुझेर अन्ध अन्ध नचाहिने नबुझ्ने कुराहरूमा नलागिदिनु हुन म सम्पूर्ण तामाङ समाज लगायत सबै बुद्धिस्ट धर्मलाई लासो फ्याफुल्ला भन्न चाहन्छु।
हस्, thank you, तपाईँ आइदिनु भयो। तपाईँसँग संवाद गर्ने ठुलो इच्छा पनि थियो, तपाईँले टाइम मिलाइदिनु भयो।
फेरि पनि तपाईँलाई मेन्दोला परिवारको तर्फबाट thank you so much.
Lasso.
Lasso फ्याफुल्जी।
Welcome to Sushi 24 Hours. If you're craving the best sushi in town, you've come to the right place. Located at Swayambhu Bhagwanpau, we offer an exciting variety of sushi that will tantalize your taste buds. Whether you're dining in or ordering out, we've got you covered. Just call us at 9823516184 or 9842584639 to place your order. And for those in the Kathmandu Valley, we provide delivery right to your doorstep. Our commitment to excellence means you'll always get fresh, delicious sushi made with the finest ingredients. Don't wait. Come visit us or order now and experience the sushi sensation everyone is talking about.
Supported by First Educate Nepal, UK. Education is wealth.
Sharlo nupjan thamsi